दर्शकवृन्द, आज हामी सिन्धुलीको कमलामाई नगरपालिकाको पैरे स्थित बोधि श्रवण धर्म सङ्घको आश्रमबाट विशेष कभरेज गरिरहेका छौँ। 2062 ज्येष्ठ 2 गतेबाट 12को रतनपुर जङ्गलमा तपस्या गरेर विश्वव्यापी रूपमा चर्चा कमाएका तपस्वी रामबहादुर बम्जन, जो पछिल्लो चरणमा विवादित पनि बनेका छन् र उनै तपस्वी बम्जनले आज सिन्धुलीमा ठुलो र्यालीको आयोजना गरेको छ, जसलाई विश्व शान्ति पदयात्रा नाम दिएको छ र आयोजकका अनुसार यो र्यालीमा 12,000 भन्दा माथिका भक्तजन र सङ्घहरूको सहभागिता रहेको छ। तपस्वी बम्जन जसरी चर्चाको शिखरमा पुग्यो, त्यसै गरी विवादतिर पनि लम्किँदै गइरहेको अवस्था छ। तपस्वी बम्जनको चर्चाको कारणहरू के के हुन सक्छन् र विवादमा कसरी फसिरहेका छन् तपस्वी रामबहादुर बम्जन, आज यस र्यालीको कभरेजमा हामी यहाँ सहभागीहरूसँग यी विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। हामी तपाईँहरूलाई कभरेज देखाइरहेका छौँ सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको पैरे स्थित, जहाँ बोधि श्रवण धर्मसङ्घको आश्रम रहेको छ। यहाँ 24 बिघाभन्दा माथिको जग्गामा तपस्वी बम्जनले आश्रम बनाएको छ र तपस्वी बम्जन यही आसपासमा, यही पैरेमा आश्रममा बसिरहनु भएको छ र यहाँ विभिन्न सङ्घहरू र भक्तजनहरूको पनि बसोबास रहेको छ। आज आश्रममा तपस्वी बम्जनको आश्रमका अनुसार महात्मा गुरुहरू र गुरुमार्ग गुरुहरू, त्यस्तै गरी विभिन्न जिल्लाबाट आएका सङ्घहरू र भक्तजनहरूको सहभागितामा यो र्याली निस्किँदैछ। यो र्यालीले तपस्वी बम्जनको पैरे स्थित आश्रमबाट सिन्धुली माडी बजार हुँदै विभिन्न स्थानबाट परिक्रमा गरेर फेरि पैरे स्थित आश्रममा नै आउने जनाएको छ। तपस्वी बम्जनसँग धार्मिक आध्यात्मिक ज्ञान छ कि छैन, अथवा तपस्वी बम्जनले भ्रम मात्रै फालिरहेको छ अथवा भ्रम छरिरहेको छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भई विशेष कभरेज सिन्धुलीको तपस्वी बम्जनको आश्रमबाट यहाँहरूलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा आज हामी तपस्वी बम्जन सम्बन्धी विशेष रूपमा छलफल र र्यालीमा सहभागी व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नेछौँ। महासम्बोधि धर्म सङ्घ गुरुबाट आयोजित कार्यक्रमका बारेमा आज जानकारी दिनका लागि हामीसँग मणि लामा हुनुहुन्छ। मणिजी, यहाँलाई स्वागत छ।
हजुर, यो आज चाहिँ पवित्र दिन हो, पुण्य दिन हो। सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुले प्रतिपादन गर्नुभएको बोधि मार्गदर्शन र मैती धर्म अनुसार संस्कार साल विशाल हामीले यस्तो खालको मैती विश्व शान्ति महामैती पूजा गर्ने गरेका छौँ। यसपालि संयोगले एउटा पवित्र दिन जुरेको छ। त्यो जुरेको दिन के हो भन्दाखेरि 3 महिना अगाडिदेखि गुरुमार्ग महात्मा गुरुहरूले कठोर तपस्या गर्नुभएर हिजो माघ 2 गते सम्पन्न भएको छ। 3 महिनाको चाहिँ कठोर तपस्या सम्पन्न गरिसकेको महात्मा गुरुहरूको सम्मानको लागि हामीले मैती धर्मको यो पदयात्रा गरिरहेका छौँ। र साथै आजको दिनदेखि यो 3 गते, 4 गते, 5 गते, 6 गते 3 दिनसम्मको विश्व शान्ति महामैत्री पूजा पनि हुँदैछ, महामैत्री पूजा पनि हुँदैछ। र यही क्रममा चाहिँ हामीले अहिले यो पहिलो कार्यक्रम यो चाहिँ हामीले मैत्री धर्म शान्ति पदयात्रा गरिरहेका छौँ।
आजको जुन खालको पदयात्राको कार्यक्रम रहेको छ, यसमा मानिसहरूको सहभागिता कस्तो छ, कतिको छ?
यसमा हामीले चाहिँ के भन्दाखेरि अब सीमित सङ्घहरूलाई मात्रै हामीले निम्ता गरेको हुनाले सङ्घ मात्रै छ। विभिन्न 77 जिल्लाको सङ्घबाट चाहिँ 11 जनाको दरले हामीले सहभागीको लागि सर्कुलर गरेको। त्यसमा कतिपय चाहिँ नगरपालिका, महानगरपालिका, गाउँपालिकाको कमिटीको चाहिँ प्रमुखहरू पनि आउनुभएको हुनाले हजारौँको सङ्ख्यामा छ।
यो कार्यक्रमहरू आजबाट भोलि अथवा पर्सि कसरी चाहिँ कार्यक्रमको सेड्युल कस्तो छ बताइदिनुहोस् न।
यो चाहिँ के भन्दाखेरि यो विश्व शान्ति महामैत्री पूजामा सहभागीहरूको लागि एउटा ठुलो अवसर छ। त्यो अवसर भनेको के भनेदेखि आफ्नो पूर्वजहरू मृत्यु भइसकेको आत्माहरूलाई यदि भड्केको छ, त्यस्तो आत्माहरूलाई मोक्ष चाहिएको छ भने पनि यो सहभागी जनाउनाले 3 पुस्ता अगाडि मरिसकेको आत्माहरूलाई पनि मोक्ष प्राप्त हुन्छ भने र 3 पुस्ता पछाडि सन्ततिहरूलाई सुख, शान्ति, समृद्धि, आनन्द र मुक्ति र मोक्षको मार्ग लाभ हुन्छ।
यो तपाईहरुले पूजा कार्यक्रम पनि भन्नुभएको छ, आज त र्याली भइरहेछ, पूजा कार्यक्रम कसरी हुँदैछ, कहिले हुँदैछ, यो अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब यो चाहिँ यो र्याली सम्पन्न हुने बित्तिकै पूजा कार्य सुरु हुन्छ। आज बिहानैदेखि पुरा पूजा भएको छ। यो सयौँ चाहिँ के भनेदेखि महात्मा गुरुहरूले बिहान 6 बजीदेखि नै पूजा सुरु गरिसक्नु भएको छ र पूजा एक चरणको पूजा सम्पन्न गरेर अहिले सयौँको सङ्ख्यामा तपाईँले देखिराख्नु भएको छ। गुरु मार्ग गुरुहरू, गुरु मार्ग गुरु आनीहरू, गुरु महात्मा गुरुहरू र महात्मा गुरु आनीहरूको सहभागिता, त्यस पछाडि सङ्घहरू, त्यस पछाडि भक्तहरूको लामबद्ध तपाईँ यो र्यालीमा सहभागी देख्नुहुन्छ। विभिन्न देशबाट आउनुभएका गुरुको भक्त सङ्घ के अनुयायीहरू पनि हुनुहुन्छ, शिष्यहरू पनि हुनुहुन्छ र सबैले सहभागी जनाइराख्नु भएको छ। यस
कर्मीको सङ्ख्या कति छ?
अब हामीले चाहिँ के भनेदेखि यो 3500को अनुमान गरेको थियौँ। अब अलिकति यो अब 12-13 हजारको सङ्ख्यामा चाहिँ नि अहिले सहभागी देखियो। हामीले बोलाएको चाहिँ 3500को हाराहारीमा बोलाएको थियौँ र अब रोक्न सकिएन, भक्त सङ्घहरू पनि आएको हुनाले 13देखि 15 हजारको सङ्ख्यामा।
12,000 भन्दा बढी मानिसहरूको सहभागितामा आज यो कार्यक्रम भइरहेको छ, यहाँ बताउँदै हुनुहुन्छ।
हजुर, 13 टु 15 हजार।
यो कार्यक्रमले के सन्देश देला?
यो सन्देश चाहिँ विश्व शान्तिको लागि सन्देश हो। आज विभिन्न कारणले विश्वमा अशान्ति छ। यो अशान्तिलाई मेटाएर शान्तिमय स्वर्गमय संसार निर्माणको लागि नै बोधिमार्ग दर्शन र मैत्री धर्मको उद्देश्य हो र गुरुको चाहिँ अमृत वचन पनि त्यही हो। र विश्वमा विभिन्न जाति विभेदले गर्दाखेरि, धर्म विभेदले गर्दाखेरि, राष्ट्र भेदले गर्दाखेरि, वर्ग भेदले गर्दाखेरि, रङ्ग भेदले गर्दाखेरि, धनी गरिबको भेदले गर्दाखेरि यी सब तमाम समस्याहरू आएको छ। यस्तो अशान्ति भएको छ। अशान्तिलाई मेटाउनुको लागि एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै लिपि र एउटै चाहिँ विश्वको निर्माणको उद्देश्य भएको हुनाले यो उद्देश्य प्राप्तिको लागि यो एउटा हाम्रो प्रारम्भिक चरणको कार्यक्रमहरूको थालनी हो।
जस्तो यो बोधि श्रवण धर्मसङ्घको तपाईँ संस्थापक अध्यक्ष र अहिलेको प्रवक्ता हुनुहुन्छ, जुन खालको अहिले पछिल्लो चरणमा चाहिँ तपस्वीमाथि चाहिँ विवादहरू आइरहेको छ, तपस्वीसँग जोडेर विभिन्न खालका समाचारहरू आएका छन् सञ्चार माध्यमहरूमा, यो विवाद आइरहँदाखेरि तपाईँहरूले यो कार्यक्रम चाहिँ विवादको प्रत्युत्तर हो कि कुनै शक्ति प्रदर्शन हो कि अथवा नियमित कार्यक्रम हो?
यो नियमित कार्यक्रम हाम्रो यो 14 वर्ष भइसक्यो। यो कार्यक्रम सुरु भएको 14 वर्ष भइसक्यो। यो अब 14 वर्ष हो। 13औँ कार्यक्रम हाम्रो चाहिँ के भनेदेखि ललितपुरको बुङमतीमा भएको थियो। तपाईँहरूलाई थाहा छ, देश दुनियाँलाई 17,44,000 मनुष्य आत्माले त्यहाँ भाग लिएका थिए अथवा आशीर्वाद लिएका थिए। 163 देशको सङ्घ भक्तहरू पनि सहभागी थिए। र आज यो के भनेदेखि यो प्रथम यो सिन्धुली जिल्लाको दोस्रो चाहिँ गुरुभूमि र कमलामाई नगरपालिका वडा नम्बर 8 पहिरेको प्रथम काजुक्पा निर्माणाधीन प्रथम काजुक्पामा यो कार्यक्रम भएको प्रथम पटक हो। तर यस्तो कार्यक्रममा हामीले गरेको 14औँ पटक भइसक्यो। यसकारण यस्तो खालको प्रत्युत्तर पनि होइन, शक्ति प्रदर्शन पनि होइन, शक्तिको आवश्यकता छैन। गुरुको ज्ञानको शक्ति कसैले छेक्न रोक्न सक्दैन। गुरु भगवान हो, परमात्माको रूपमा हामीले स्वीकारेको छ। हामीले मात्रै स्वीकारेको होइन, करोडौँ विश्वका करोडौँ करोडौँ मानिसहरूले भगवानको रूपमा स्वीकारिसकेको पवित्र आत्मालाई, त्यस्तो परमात्मालाई, त्यस्तो भगवानलाई सानोतिनो लान्छना लाग्यो भन्दैमा विचलित सङ्घ भक्त हुँदैन।
जस्तो तपस्वी बम्जनमाथि के कुराहरू प्रश्न चिन्ह खडा गरेका छन् अथवा मान्छेहरू भन्ने गर्छन् भने उहाँसँग त्यस्तो खालको आध्यात्मिक, दार्शनिक, सैद्धान्तिक कुनै पनि ज्ञान शक्तिहरू छैनन्, तर उहाँसँग एउटा ठुलो भिड छ, त्यो भ्रमित भिडहरू मात्र उहाँको शक्ति हो भन्ने पनि गर्छन्। के यसलाई के भन्नुहुन्छ?
यो सरासर गलत हो। निराहार निर्जल तपस्या गरिसकेपछि गुरुले प्राप्त गरेको ज्ञान बोधि मार्ग दर्शन हो र मैती धर्म हो। र मैती धर्म र बोधि मार्गको एउटै उद्देश्य छ, विश्वमा एक जगत एक प्राणीको उद्देश्य हो। र यो प्राप्त गर्नुको लागि निरन्तर यो कार्यक्रमहरू चलिरहेको छ। र अब रह्यो कुरा ज्ञानको कुरा, बोधि मार्ग दर्शन भनेको भगवान मार्ग हो जो गुरुले प्रतिपादन गर्नुभएको छ। मैती धर्म गुरुबाट प्रतिपादन भएको त्यो पनि सर्वगुरुहरूले प्रतिपादन गरेको धर्म हो। यो धर्ममा शान्ति छ, शान्ति खोजेर कहीँ पाइँदैन। शान्तिको प्रतीक भनेको अब एकमात्र सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु हो। उहाँले प्रतिपादन गरेको तपाईँले शीलबाट थाहा पाउनुहुन्छ। त्यसबाट पनि तपाईँलाई विश्व एक बनाउन चाहनुहुँदछ, मनुष्य एक बनाउन चाहनुहुँदछ, जात एक रहेछ भन्ने कुराको सन्देश त्यसबाट प्राप्त हुन्छ। जस्तो म तपाईँलाई वाचन गरेर सुनाउन चाहन्छु एक मिनटमा। नाम, रूप, वर्ण, लिङ्ग, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यताको आधारमा भेदभाव नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेद त्याग्नु, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। तेस्रोमा असत्य आरोप प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउनु त्याग्नु। र चौथोमा भेदभाव र मतभेदको सिद्धान्त वा दर्शन त्यागी सत्य मार्ग अपनाउनु। पाँचौँमा जीवन रहने सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्वको समागममा सदा समाधिमा लीन रहनु। छैटौँमा आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्नु नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। सातौँमा प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। नौमा सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित गर्ने कार्य गर्नु। दसौँमा सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। एघारौँमा चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनेर जुन गुरुले चाहिँ 11वटा शील दिनुभएको छ, यसले सन्देश दिन्छ कि मानव एक छ र जात दुईटा छ, एउटा पशुको जात, एउटा मनुष्यको जात। योभन्दा अगाडि कुनै पनि गुरुहरूले यस्तो खालको सिद्धान्त प्रतिपादन गर्नुभएको थिएन। जगत एउटा हो, प्राणी एउटा हो र वनस्पति र प्राणीको सृष्टि गुरुबाट भएको हो। यो गुरु र यो वनस्पति र प्राणीको बिचमा सन्तुलित व्यवहार गर्नुको लागि नै मैती धर्मले शिक्षा दिइरहेको छ। र शान्तिको लागि एउटै मात्रै बाटो छ, एउटै भाषा बोल्नु पर्दछ, एउटै संस्कृति मान्नु पर्दछ, एउटै लिपिमा डोरिनु पर्दछ, एउटै धर्ममा डोरिनुपर्छ। सबै मानव कुल आत्मालाई एउटै चाहिँ धर्ममा डोर्याएपछि सबै खालको चाहिँ द्वन्द्व समाप्त भएर अत्यन्त सुखमय र आनन्दमय र स्वर्गमय र सुखवती भवन जस्तो हुन्छ भन्ने कुरा गुरुको भिजन हो। मिसन के हो भन्दाखेरि एक भाषा, एक धर्म, एक संस्कृतिमा गोलबन्द गरेर एउटै जगत एउटै प्राणी बनाउने नै हो। र त्यसका लागि चाहिँ हामीले त्यो मिसन चाहिँ के भनेदेखि निरन्तर मैती धर्म र बोधि मार्ग दर्शनमा आबद्ध गराउँदै यो मनुष्य आत्मालाई एउटै धर्म एउटै संस्कृतिमा डोर्याएर अगाडि बढ्ने नै मिसन हो। र हाम्रो चाहिँ के भनेदेखि यो कार्यक्रमहरू निरन्तर चलिरहन्छ, विश्वव्यापी रूपमा चल्छ। आज यहाँ मात्रै भइरहेको छैन, विश्वभरि विभिन्न सङ्घ भक्तहरूले यस्तो कार्यक्रमहरू, पूजा कार्यक्रमहरू गरिरहेको छ। यसकारण ज्ञान छैन, भिड मात्रै छ भन्ने निराधार आरोपमा हामी विश्वास राख्दैनौँ। किनभने कुनै पनि मान्छे बेकुफ छैन। संसारभरिका विश्वविद्यालय के अरे त्यहाँको विश्वविद्यालयहरूको प्रोफेसरहरू यहाँ रिसर्चको लागि आउनुभएको छ। धेरै जान्ने बुझ्ने मान्छेहरू यहाँ सहभागी छ। करोडौँ जनसङ्ख्या विश्वभरिमा करोडौँले चाहिँ फलो गरिराखेको अवस्था छ। नेपालीले मात्रै होइन, नेपालीको गौरव र प्रतिष्ठाको विषय बनिसकेको छ, नेपालको पहिचान बनिसकेको छ। नेपाललाई चिनाउने गुरुको रूपमा अब हामीले चाहिँ त्यस्तै बोध गरेका छौँ। किनभने यो नेपालमा जन्मेर नेपालकै भूमिमा त्याग तपस्या गरेर ज्ञान प्राप्त गरेको यो मैती धर्म र बोधि मार्गलाई विश्वव्यापीकरण गर्ने काममा गुरुको चाहिँ अत्यन्तै अतुलनीय योगदान र भूमिका छ। र गुरु नेपालबाट बाहिर कहीँ जानुभएको छैन, फेरि पनि 163 देशमा यो धर्म र मार्ग फैलिएको अवस्था छ। यसबाट प्रश्न हुन्छ नेपाल र नेपालीले चिनाउनुको लागि, नेपाल र नेपालीको गौरव बढाउनु यो धर्म र मार्गले कति के भनेदेखि भूमिका र योगदान गरेको छ भनेको। यस्तो महान गुरुलाई अनावश्यक लान्छना लगाएर गुरुको पछाडि भिड मात्रै छ र भ्रम मात्रै छ भनेर कसैले भन्छ भने त्यो निराधार हो, असत्य हो। असत्य स्वत खण्डित भएर जान्छ र खारिज भएर जान्छ, भइ पनि रहेको छ।
मणि लामाजी, तर पछिल्लो चरणमा जुन खालका विवादहरू देखिएका छन्, जुन यौन हिंसादेखि लिएर बलात्कारदेखि लिएर हत्या हिंसाका श्रृङ्खला चाहिँ तपस्वी बम्जनको आश्रममा घट्छन्, घटिरहेका छन् भनेर चाहिँ विभिन्न खालका उजुर बाजुर पनि भएको स्थिति छ। जुन प्रहरीले पनि उजुरी पर्यो भनेर भनिरहेको अवस्था छ। छानबिनको चाहिँ दायरामा ल्याउने भन्ने खालको कुराहरू उठिरहेका छन् र तपस्वी बम्जन आशंका आक्रोशको घेरामा रहेको स्थिति छ भनेर मान्छेहरूले भनिरहेका छन्, सञ्चार माध्यमहरूमा आइरहेका छन्। यो स्थिति, यसमा तपाईँको पछिल्लो अपडेट र विश्लेषण के रहेको छ?
परमात्माबाट यस्तो खालको चाहिँ नि के भनेदेखि अपराध हुन्छ भन्ने कल्पना कसैले पनि कुनै पनि मनुष्यले गर्न सक्दैन। यदि मनुष्य हो भने अब त्यो मनुष्यको आत्माप्रति प्रेत पसेको छ र राक्षसको आत्मा पसेको छ भने भन्न सक्दछ अनुमानको भरमा, नत्र भनेदेखि एउटा पवित्र आत्माले जसले वनस्पति को पनि संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ, धरतीमा माटोको सम्मान र संरक्षण गर्नुपर्छ, हावाको सम्मान र संरक्षण गर्नुपर्छ र पानीको संरक्षण र सम्मान गर्नुपर्छ, वनस्पतिको संरक्षण र सम्मान गर्नुपर्छ, कुनै पनि कीट पतङ्गाहरू मार्नु हुँदैन भन्ने खालको सिद्धान्त प्रतिपादन गर्ने गुरुले कुनै बेविचार हुनु हुँदैन भनेर चाहिँ नि त्यस्तो खालको सिद्धान्त प्रतिपादन गर्ने, 11 शील प्रतिपादन गर्ने गुरुले त्यस्तो खालको अपराध गर्छ, त्यस्तो खालको दुर्व्यवहार गर्छ भन्ने कुरामा कसैले कल्पना गर्न सक्दैन यदि मानव आत्मा हो भने। अब मानवको आत्माभित्र यदि कोही पशु पसेको छ, कुनै त्यस्तो खालको प्रेतात्मा छ भने भन्नु केही छैन। अर्को कुरा गुरुले प्रतिपादन गर्नुको आत्मा परमात्मा अनात्मा चाहिँ आजसम्मको संसारमा यस्तो खालको दर्शन छैन। आत्मा र परमात्माको बिचमा सेतुको रूपमा दिनुभएको धर्म हो।
लामाजी, तर तपस्वी बम्जन स्वयंले चाहिँ यो विषयवस्तुमा प्रष्टता पार्न कहिले बोल्नुहुन्छ, कहिले पत्रकार सम्मेलन गर्नुहुन्छ? स्वयंको तपाईँहरूकै भाषामा भन्यो भने मुखारबिन्दबाट चाहिँ कहिले चाहिँ यो कुराहरू बाहिर निस्केला, जसले यो भ्रमहरूलाई अथवा चाहिँ यो जुन खालका चाहिँ पछिल्लो विवादहरू उत्पन्न भएको छ, अस्पष्टताहरू छ, त्यसलाई स्पष्ट पार्न सकियोस्।
यो चाहिँ यो योजनाबद्ध ढङ्गले षड्यन्त्रमूलक ढङ्गबाट आएका प्रश्नहरूको उत्तर गुरुबाट दिनु जरुरी छैन। हामी भक्त सङ्घहरू पर्याप्त छौँ सत्य बोल्नको लागि। अब यसमा चाहिँ गुरुबाट चाहिँ आउने भनेको त सत्यवाणी र दिव्यवाणी मात्रै हो, जो अनन्तकालसम्म रहन्छ, एउटा वेदको रूपमा हुन्छ, एउटा क्षयको रूपमा हुन्छ, एउटा धर्म पुस्तकको रूपमा आउँछ, ज्ञानको रूपमा आउँछ। कहाँ यस्तो खालको चाहिँ पत्र पत्रिकामा उठेको प्रश्नको जवाब चाहिँ परमात्माबाट आशा गर्नु पनि हुँदैन र त्यस्तो आशा गर्ने कोही छ भने भ्रममा रहेछ। भ्रम चिरेर आउनुहोस्, तपाईँ सत्य गुरु र सत्य धर्मलाई तपाईँ पहिचान गर्नुहोस्, राष्ट्र र राष्ट्रियताको पक्षमा तपाईँ उभिनुहोस्, नेपाली नेपालीको एकता बनाउने गुरुलाई चिन्नुहोस्, नेपाली नेपालीको मेलमिलाप गराउने र विश्वलाई एक गोलबन्द बनाउने गुरुलाई चिन्नुहोस् र तपाईँहरू चाहिँ यो मार्गमा आउनुहोस्। नआए पनि यस्तो झुट प्रचार गरेर, अनर्गल प्रचार गरेर, तथ्यहीन कपोलकल्पित प्रचार गरेर भ्रम छर्ने काम नगर्नुहोस् भनेर आग्रह गर्छु।
तर यो जुन खालको चाहिँ आरोपहरू छन्, ती आरोप लगाउने मान्छेहरू त तपाईँकै आश्रममा बसेका मान्छेहरू त छन् त, जसको चाहिँ परिवारका सदस्यहरू बेपत्ता भएका छन् भनिरहेका छन्, हत्या समेत भएको आशंका गरिएको छ, बलात्कृत भएर त्यसपछि हत्या गरिएको हुन सक्ने कुराहरू चाहिँ जुन खालको आशंकाहरू छ, ती परिवारका सदस्यहरूलाई, ती मानिसहरूलाई तपाईँहरूले भेटघाट गरेर अन्तर्क्रिया गरेको, कुराकानी गरेको त देखिँदैन नि।
हामीले गल्ती गरेको छैनौँ, अन्तर्क्रिया गर्नु जरुरी छैन। हामीले बेपत्ता पारेको छैन, बोधिसम्म धर्मसङ्घले बेपत्ता गरेको छैन। अब परमात्माले गर्यो भन्ने कुरामा हामीले विश्वासै छैन र त्यो हुँदै होइन। र यहाँ आश्रममा बसेको पनि होइन, त्यसरी के भनेदेखि यहाँबाट बेपत्ता भएको पनि होइन। कुनै यस्तो खालको कुनै धार्मिक स्थलमा कोही मान्छे आउँछन् जान्छन् भने त्यसको रेकर्ड पनि हुँदैन, दर्शकको रूपमा, भक्तको रूपमा। अब त्यो लाखौँ आयो होला, लाखौँ गयो होला, त्यसको रेकर्ड छैन। तर मान्छे हराएर खोज्नु पाउँछ, उहाँको अधिकार हो, सरकारले खोज्दैछ, खोज्दैनन् र भेट्लान् अथवा चाहिँ जवाब देला। त्यो अरू कुरामा हामी जाँदैनौँ। सरकारले गरिरहेको कार्यमा हाम्रो चाहिँ के भनेदेखि सहयोगी भूमिका छ र त्यसमा हामीले चाहिँ कुनै अन्य कुरा गर्नु जरुरी पनि देखेनौँ। र गुरु र बोधि मार्ग मार्फत
तर तपाईँहरू जुन खालको चाहिँ बोधि श्रवण धर्म सङ्घले जुन खालको आज चाहिँ र्याली आयोजना गरेको छ होइन, तपाईँहरू धर्म अध्यात्म शान्तिको कुराहरू गरिरहनुहुन्छ, धर्म आध्यात्मिक र शान्तिको भावना छर्ने जुन खालको चाहिँ विश्वभर छर्ने भनेर भनिरहनु भएको छ, तर कोही मानिसहरू बेपत्ता हुन्छन्, दुःखमा पर्छन् होइन, हिंसामा पर्छन् भन्ने तिनको उद्धार र सहयोग गर्नु त तपाईँहरूको कर्तव्य होइन र?
हाम्रो ज्ञानले उद्धार गर्ने हो। जसलाई ज्ञानको बोध हुन्छ, जसले धर्मको बोध हुन्छ, जसको मनमा शान्ति हुन्छ, त्यसले यस्तो पाप गर्दैन। र पापी त्यही हुन्छ जसलाई चाहिँ धर्मको बोध छैन र धर्मको बोध नभएकाहरू अबोधीहरूले नै यस्तो खालको कर्म गरेको हुन सक्दछ। ती अज्ञानी शक्ति र तत्त्वलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ शान्ति र समृद्धिको पक्षमा उभिनुहोस्, विश्वको एकताको पक्षमा हिँड्नुहोस्, मानव मानव बीचको एकतामा उभिनुहोस्, मानव धर्म र मानव अधिकारको पक्षमा उभिनुहोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ। र कुनै पनि धर्म र मार्गले, कुनै पनि बोधि मार्ग दर्शनले र बोधि श्रवण धर्मसङ्घले र परमात्मा सर्वज्ञ महासमुद्र धर्मसङ्घ गुरुबाट यस्तो खालको चाहिँ कार्य भएको छैन भनेर हामीले प्रश्न पारिसकेका छौँ र अझै प्रश्न पारिरहनेछौँ। सत्य अपराजित छ, सत्यको जित निश्चित छ। यो के भनेदेखि झुटमुट खालि यो त कुनै पनि व्यक्ति वा समूहले, कुनै पनि संस्थाले गुरु र बोधि श्रवण धर्मसङ्घको विरुद्धमा उजुरबाजुर गरेको छैन। उनीहरूको मान्छे हराएका छन्, दुःख होला, त्यो दुःखमा हामी पनि संवेदनशील छौँ र त्यस्ता हराएको
तर प्रहरीले उजुरी गरेका छन् भनिरहेछन्।
उजुर गरेको होला, निवेदन सूचना दिएको छ, सूचना त दिनु पाउँछ नि त, मेरो मान्छे हरायो र खोजी पाऊँ भन्नु त पाउँछ नि, हरेक मान्छेको अधिकारको कुरा हो। त्यस्तो मात्रै भएको छ। कसैले पनि यसरी के भनेदेखि सर्वज्ञ महासम्बन्धी धर्मसङ्घ गुरुले यस्तो खालको अपराध गर्यो भनेर उजुर पनि गरेको छैन र आरोप पनि लगाएको छैन। बोधि धर्मसङ्घले सञ्चालन गरेको सेन्टरबाट यसरी मान्छे बेपत्ता भएको भनेर कहीँ उजुर बाजुर भएको छैन। खालि एउटा मिडियामा आइरहेको हो, मिडियामा आएको विषयलाई हामीले मिडियाबाट नै जवाब दिएका छौँ, सायद प्रश्न भइसकेको होला।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ बोधि श्रवण धर्म सङ्घले आयोजना गरेको यो शान्ति पदयात्रा जुन कार्यक्रम छ, आयोजकले 12,000 भन्दा मानिसहरूको सहभागितामा यो र्याली भइरहेको भनेर बताइसक्नु भएको नै छ। अब हामी कुराकानीलाई अन्य व्यक्तिहरूसँग जोड्नेछौँ।
मेरो नाम विजयलाल चौधरी हो। म बारा जिल्लाबाट यहाँ पाल्नु भएको छु।
तपाईँ कसरी चाहिँ यो आश्रमसँग अथवा यो कार्यक्रममा सहभागी हुनुभयो?
यो आश्रममा पुग्नलाई म विश्वको कुनै पनि गुरुलाई भेटाउन छोडेको छैन। म 1 गते दलाई लामालाई भेटेँ, त्यहाँ मलाई ढोग्न भन्यो तैँले, तर मैले नढोगिकन इलाहाबादबाट थ्रु गुरुको शरणमा यहाँ विश्वमैत्री पूजा सुनेर यहाँ आएको।
तपस्वी बम्जनको के कुराले तपाईँले आकर्षण गर्यो?
गुरुको जुन ज्ञानको कुरो छ नि, एउटा यो संसारमा आउनलाई दुईटा मार्ग रहेको छ परमात्मालाई पाउन, एउटा मिन मार्ग र एउटा विहङ्ग मार्ग। र म गुरुको नाम अथवा क्रिया जगाउँदाखेरि नि गुरु जहिले पनि मेरो बाटो ठुन्ने, अनि गुरु जहिलेसम्म बस्यो तपस्या त्यहिलेसम्म म आएन। जब गुरुको पुरा भयो तब म आउन थालेँ। आउन पनि म धेरै निहु लिएर आयो, भित्र पस्न मनाइ थियो। उहाँलाई चिन्न गाह्रो छ, धेरै टाइम लाग्छ। अब शान्ति रेलिङ भयो निस्क्यो, अब मिडियामा आउँछ जस्तो लाग्छ गुरु। गुरुलाई अब के भनौँ, ए उहाँलाई वर्णन गर्न यो मेरो मसँग शब्दै छैन।
चौधरीजी, तर तपाईँले जुन गुरु मानिरहनु भएको छ, उहाँको विवाद पनि अहिले मिडियामा छ्यापछ्याप्ती आइरहेछ, विभिन्न उहाँको नाम र आश्रमसँग जोडेर, यहाँले चाहिँ के लाग्छ?
जबसम्म सुनलाई कसौटीमा चढाउँदैन तबसम्म सुन चाहिँ आफ्नो पघिल्दैन। कृष्णको इतिहास हेर्नु, रामको इतिहास हेर्नु र उहाँ हाम्रो गुरु बम्जनको इतिहास हेर्नु, उहाँलाई सरकारले पनि मारेर लास निकाल्ने बेलामा जिउँदो पायो। त्यो कुराले मलाई आकर्षण गर्यो। उहाँको पल पलको मेरो हिसाब छ। गुरु हलखोरिया सोर्दा त्यो रात त्यही बिताएर घोडा लिएर सिन्धुली पुग्ने पहिलो चौधरी विजयलाल चौधरी हो। र आज मलाई लाग्छ कि म यो पृथ्वीमा जन्म लिँदाखेरि मेरो पूर्ण रहस्य नै पुग्यो जस्तो मलाई लाग्छ।
तर उहाँको आश्रमबाट जुन खालको मान्छेहरू चाहिँ बेपत्ता भएको, हराएका भनेका छन्, यहाँले चाहिँ के लाग्छ? त्यो खालको चाहिँ तपाईँहरूको आश्रमले, तपाईँ त उहाँको फलोवर्स हुनुहुन्छ, यहाँले चाहिँ के लाग्छ?
एकदम सबै झुटो हो। म बसी बसी ध्यानमा हेरिरहेको छु गुरु के गरिरहेछ। आजसम्म मैले भने नि, म 12 वर्षको हुँदा जय गुरुदेवको नामदानी पनि भयो, बालजीवको ब्रह्म पनि ज्ञान लिए, तर गुरु जस्तो चोखो यो पृथ्वीमा शिवपुरीले बाबाले भने बमोजिम यो मैत्री बुद्ध नै, पक्का मैत्री बुद्ध नै म च्यालेन्ज गर्छु। मेरो अन्तरात्माले होइन, मेरो ध्यान दृष्टिले पनि।
तपाईँ यो धर्मसँग चाहिँ सम्बन्धित भएको कति वर्ष भयो?
मेरो धर्मसँग सम्बन्धित गुरु जब उहाँ पहिलो दर्शन दिनुभयो नि, अब मिडिया पत्रकारलाई दोर्जेले हातपात गर्यो, त्यो बेलादेखि म त्यहीँ थियो। बिफोर टाइम भनेको थियो कि गुरुले 100 वर्षमा जुन ज्ञान हासिल गर्नुभयो आज हामी सबै जनसमुदायको बिचमा राख्नुहुनेछ। त्यो बेलामा नो मोबाइल नो क्यामेरा भने पनि मानेन उनीहरूले, चिटिङ गर्दै थियो। त्यसकारण दोर्जेले उति त्यति गरेर देखाउनु पर्यो।
तर दोर्जेले हातपात गरेको त सत्य हो र तपाईँले पनि स्वीकारिरहनु भएको छ, होइन?
हातपात अब उसले चिटिङ गरेको, जब कि नो एलाउन्सर थियो, अनि दोर्जेले क्यामेरा खोज्न खोज्दै थियो, अनि उसले भनेको थियो त्यही बेला कि हेर म मिडिया र पत्रकारले कहाँ पुगाउँछु भनेर च्यालेन्ज गरेको थियो। र एकचोटि एउटा बुढी थियो नि, कालीमाताको बारेमा कालीमा कालीमा भन्ने, उनीहरूले नै बाँधेर यसो झुन्ड्याएर त्यो जङ्गलमा राखेको थियो। त्यो पनि दृश्य मैले हेरेँ। गुरुको जहाँ जहाँ पहिलामा दुख परेको छ नि, त्यो ठाउँमा पहिला मोर्चा लिने विजयलाल चौधरी नै हो।
हस्, धन्यवाद।
ल हस् त हजुर।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम राजु शाह हो। म बाराबाट।
बाह्रबाट तपाईँ कहिले आउनुभयो?
म 3 दिन जति भइसक्यो।
यो कार्यक्रमको लागि तपाईँ 3 दिन अगाडि नै आइसक्नु भएको छ।
यो किनभने अब हामीले सुरुदेखि नै देखेका छौँ होइन, गुरु ध्यानमा बसिराख्नु बेलादेखि नै म त्यहाँ बारम्बार गइराखेको र देखिराखेको र यही आँखाले मेरो होइन 34 मिनट आगोभित्र उहाँले जुन अग्नि प्रज्वलन भएको थियो त्यो 60 जना मध्येको हेर्ने एकजना व्यक्ति म पनि हो।
राजुजी, तपाईँ यो भन्दै हुनुहुन्छ कि आगोभित्र कति मिनट, 60 मिनट, 34 मिनट बस्नुभयो, यो सत्य कुरा हो, यो ठट्टा त होइन नि?
34 मिनट। हजुर, ठट्टा होइन यो त तपाईँहरूले चाहिँ अब हामीले भन्दा पनि सोझै तपाईँहरूले देखेर पनि थाहा पाउनुहुन्छ नि। त्यो दिनको चाहिँ के थियो भने एकदम भिड लाग्थ्यो अनि सधैँ तपाईँको लगभग तपाईँको त्यतिखेरको इतिहास हेर्ने हो भने लगभग 12 किलोमिटरसम्म तपाईँको मान्छे अटाइ नअटाइ तपाईँको त्यहाँ चाहिँ दर्शन गर्न जान्थे। र त्यतिखेर चाहिँ के हुन्थ्यो भने हाम्रो रतनपुरको सङ्घहरू थिए, सङ्घहरूले उहाँहरूले चाहिँ अब तपाईँको लगभग 60 जना त व्यवस्थापन मात्रै मिलाएको थियो कि लाइन मिलाउनलाई, त्यो भनौँ त्यहाँको स्वयंसेवक सोझा होइन त्यतिखेर थाहा नभएर पनि हो होइन, व्यवस्थापनको कुराहरू थाहा नभएर पनि हो। गुरु त ध्यानमा हुनुहुन्थ्यो, कोही अब त्यो हुन त अब ध्यानको क्रममा कोही अब यहाँ बलेको पनि देख्थ्यो त्यतिखेरको, अनि कोही चाहिँ अब यहाँ बलेको पनि देख्ने, अब हरेकले आफ्नो आफ्नो वक्तव्य दिन्थे। अनि हामी चाहिँ अब सधैँ जान्थे, केही पनि देख्दैन थियो। तर कहिलेकाहीँ चाहिँ गुरुको दर्शन भने चाहिँ हुँदाखेरि चाहिँ जान पाउँदाखेरि एकदमै रमाउँथ्यो कि हामी। अनि जाँदाखेरि अनि त्यतिखेर त्यो दिन चाहिँ आज गुरुको दर्शन पाइन्छ है भनेर भनेपछि अनि हामी गएको ठ्याक्कै 8 बजे चाहिँ तपाईँको 2062 साल माघ महिनाको बेला थियो, अनि जाडोकै बेला थियो। अनि तपाईँको हामी गयौँ, लगभग 60 जना मान्छे थियो। अनि अब जाउँ त है गुरुको दर्शन गर्न, लगभग 8 बजे तपाईँको प्राय गुरुको चाहिँ हामीले सुनेको थियो 8 बजे चाहिँ उहाँको दर्शन हुन्छ भनेर। अनि त्यत्रो भिडमा दर्शन गर्न नपाइने, 15 दिन 1 महिना 2 महिनामा चाहिँ उहाँले चाहिँ अब केही भनौँ न, अब उहाँले चाहिँ अब उहाँलाई चाहिएको कुरा या तपाईँले उहाँले दर्शन गरेर केही समितिहरूलाई चाहिँ सन्देशहरू दिनुहुन्थ्यो। अनि त्यो दिँदाखेरि चाहिँ अब त्यो दर्शन गर्न पाउँदा चाहिँ एकदमै रमाउँथ्यो कि हामी। अनि त्यो दिनको मौका थियो, लगभग 60 जनाको मान्छे थियो। अब हामी गयौँ, गएर ल गुरुको अब 8 बजे है जाउँ भनेर भन्यो। त्यतिखेर दुईवटा गेट थियो, एउटा चाहिँ अहिले पनि छँदैछ, अनि अर्को चाहिँ अहिले अब त्यतिखेर चाहिँ यस्तै हाम्रो जुन हुन्छ नि यो काठको के भन्छ त्यो, अब हाम्रो मधेसतिर ठाँटी घर भन्छ कि काठको बनाएको, त्यस्तै बार्तली जस्तै चाहिँ ढोका लगाएको थियो बाहिर। अनि खोइ त त्यतिखेरको चाहिँ खोइ त चाबी भनेर एकजनाले भन्नुभयो। अनि चाबी त के अरे पहिलाको पुजारी प्रेमसँग छ भन्ने खालको कुरा चाहिँ निस्कियो। एकैचोटि रुख त पुरै बल्यो के, बलेपछि त हामी भाग्यो पनि त्यतिखेर, सबै भागा भाग भयो त्यहाँनिर। तर अब त्यो त हामीलाई थाहा छैन होइन, एकैचोटि ठट्टा किन गर्नु, यो ठाउँमा आएर ठट्टा सत्य बोल्नुको सट्टा मरेर चाहिँ के चाहिँ लानु छ?
कसरी किन बल्यो त रुख चाहिँ? तपाईँले ठट्टा गरिरहनु भएको होइन?
आज नपुग्दा एकछिनको लागि भन्ने नि हजुरलाई पनि छैन, हामीलाई पनि छैन। तर यत्रो दुःख गरेर यहाँ आउनु भनेको कारण भने के भनेपछि सत्य देखेर आएको हो कि होइन। अब अनि त्यो दिन चाहिँ ठ्याक्कै रुख बलेपछि हामी भाग्यौँ, भागेपछि अनि तपाईँको पछाडि यसो फर्केर हेर्दा त गुरुभित्र ठ्याक्कै उभिराख्नु भएको, एउटा हातमा वज्र एउटा हातमा घन्टी देखेपछि फेरि मान्छे सबै दौडेर आयो। त्यो ढोकाको चाबी भन्ने चाहिँ कहाँबाट बल आएको होला, त्यो एकैचोटि जुरुक्क उचालेर ढोका फालेर भित्र सबैजना पस्यो। त्यतिखेर चाहिँ त्यतिखेरको 34 मिनट आगोभित्र चाहिँ गुरु चाहिँ जुन हजुरहरूले पनि देख्नु भएको छ, युट्युबमा हामी देख्न सक्छौँ, त्यो चाहिँ नेट 34 मिनट चाहिँ खिचेको छ त्यतिखेरको प्रोग्राम। अनि बाँकी चाहिँ गुरुहरूले चाहिँ त्यतिखेर नै उहाँले चाहिँ धेरै कुरा नै भन्नुभएको छ, मलाई खास धेरै कुरा याद छैन। त्यतिखेर नै प्रुभ गर्नको लागि गुरुले भन्नुहुन्छ आजभन्दा 20औँ वर्ष अगाडि म तपस्वी थिएँ, मेरो नाम दीक्षेन दोर्जे थियो, त्यतिखेर पनि मैले खाना नखाइकन तपस्या गरेको थिएँ, आज पनि मैले खाना नखाइकन तपस्या गरेको छु, मान्छेले मलाई किन विश्वास गरेन भन्ने खालको वचनहरू त्यतिखेर पनि भएको थियो। मलाई अझसम्म त्यो गुन्जिरहेछ कि
मान्छेले त ठट्टा गर्छन्, डाँटिरहेछन्, झुटो बोलिरहेछन् भन्छन्।
अहिले पनि त्यस्तै त भइरहेछ नि, जुन संसारले देखिरहेछ, संसारले चिनिरहेछ। अब अरू कुरा त छोडिदिउँ न, जुन हलखोरियाको ठाउँ छ त्यो हलखोरियाको ठाउँमा अहिले पनि कोही एक दिन अहिले दिउँसो जान सक्दैन भने गुरु 6-6 वर्ष त्यो ठाउँमा बसेर ध्यान गरेर देखाउनु भयो। यो त ठट्टा कुरा त छैन।
ठिक छ राजकुमारजी, उहाँको दर्शन अब शिक्षा विभिन्न कुराहरू चाहिँ सैद्धान्तिक कुराहरू भयो, धर्म अध्यात्मक कुरा त त्यो त बहसको विषय भन्ला, त्यो अर्को पाटो होला। तर आज तपाईँहरू खाली खुट्टा बिहानदेखि अहिलेसम्म पनि तपाईँहरू र्यालीमा तपाईँहरू पैदल यात्रा गरिरहनु भएको छ, कतिको चाहिँ दुखाइ महसुस गर्नुभयो?
दुखाइ त महसुसै हुँदैन। यो धर्मको उसमा हिँड्दाखेरि, गुरुलाई सम्झेर हिँड्दाखेरि यो दुखाइको कुराहरू चाहिँ महसुस हुँदैन होइन। सबै सङ्घहरूलाई चाहिँ त्यस्तै खालको भइरहेछ, एउटा अनुभूति, अर्कै किसिमको अनुभूतिहरू फिलिङ भइरहेछ, जुन कि एउटा सत्य प्रतीक छ कि।
Give me your introduction.
My name is Marty.
Where are you from?
I am from Australia.
How do you think about Ram Bahadur Bomjon? Do you know detail?
I met Mahasambodhi Dharma Sangha in 2011, so I have been coming here for a few years now. And every time we come back to the Guru camp, to the Maitri Center, we are learning more and more about who the Guru is. And I think this is, for us, this is a process of awakening the heart, understanding a feeling of loving kindness and compassion for others.
How do you know him?
Actually, a friend of mine told me about Guru, and he told me some stories, and I was very interested. I was already practicing meditation, so I was very interested to meet the Guru because I think, like everyone, inside I wanted to be happy. And then as I've progressed and as we learn more and more, we understand that actually happiness comes when we foster this feeling of what we call Maitri Bhav, this Maitri feeling, this feeling of loving kindness for others and compassion and empathy and all of these things.
What kind of story do you know?
Well, for me, I like to focus on the Guru's teachings, actually, which really is about the treatment of others in loving kindness, and having compassion and empathy, having devotion and reverence to the Paramatma, God, Bhagavan Gurus. This, for me, is very important. There are some stories, there are always stories, and I think when we hear these kinds of stories, it's important to always feel inside ourselves, in our heart. How do we feel when we see the Guru? And this, for me, is very important.
Why do you believe supernatural beliefs?
Because when I come to see the Guru, something has changed inside me, actually. Something very special is awakening. I feel something very peaceful is happening inside. And every time I come back, it's becoming more and more. And this is because of the Guru's blessing. This is always because of the Guru's teachings and the Guru's practices. This is not coincidence. So I feel very strongly that actually this is something very special happening here, and that's why we come.
Thank you.
Thank you very much.
नमस्कार, मेरो परिचय चाहिँ मेरो नाम तेजकुमारी वाग्ले, घर मेरो यही सिन्धुली जिल्ला हर्साई जगाडी दुधौली नगरपालिका। म चाहिँ यहीँ भनेर के अरे यही अब गुरु महाराजलाई चाहिँ भेट्नलाई पहिला चाहिँ हाम्रो पहिला उत्पन्न हुँदाखेरि चाहिँ म फुर्सद पाइनँ, त्यतिखेर बिजी थिएँ, बालबच्चा घर व्यवहारले अल्झिएर बसेको थिएँ। त्यस हुनाले अहिले चाहिँ साथीहरूसँगैको साथीहरू त्यही मार्गमा लाग्नुभएको थियो। अनि जाउँ न त साथी, मलाई धेरै जान मन लागेको छ, भेट गर्न मन लागेको छ, हाम्रै सिन्धुलीमा अहिले पाल्नु भएको छ भनेर साथीसँग आएको हुँ म।
तेजकुमारी वाग्लेजी, तपाईँ हिन्दू धर्मावलम्बी कसरी तपस्वी बम्जनको पछाडि लाग्नुभयो? के कारणले बोधि श्रवण धर्मसङ्घको अनुयायी बन्न पुग्यो?
म चाहिँ कसरी भने हिन्दू बौद्धिक भनेको चाहिँ एउटैमा भगवान अवतार भएर चाहिँ विष्णु भगवानको अवतार भएर बुद्ध भगवान पनि रामबहादुर बम्जनजी पनि सबै एउटै धर्म भनेर म ठान्छु। त्यस हुनाले म यही धर्म पनि मान्छु, सबै हिन्दू पनि मान्छु। मलाई चाहिँ दुईवटा धर्म चाहिँ म विश्वास छ मलाई।
कुन कुन धर्म यहाँलाई विश्वास छ?
मलाई हिन्दू धर्म र बौद्धिक धर्म। बौद्धिक
यो त फेरि बौद्ध धर्म पनि होइन, यो छुट्टै मैत्री धर्म हो भन्ने खालको छ।
धर्म पनि मान्छु म, विश्वास छ मलाई।
किन मैत्री धर्ममा लाग्नुभयो त?
मलाई चाहिँ अब धर्ममा लाग्नुभन्दा पनि मलाई पहिलो चानस हो म
के कुराले तपाईँलाई आकर्षण गर्यो?
मलाई चाहिँ के कुराले भन्दा पनि उहाँको पहिलादेखिको तपस्वी भएर धेरै धमिरो लागुन्जेलसम्म पनि उहाँ भित्र गुफामा बस्नुभयो, हामीले देख्न सकेनौँ, हराउनु भयो, पछाडि भेटियो, फेरि उत्पन्न हुनुभयो, ठाउँ ठाउँमा उहाँ चाहिँ उत्पन्न भएर निस्किनु भयो। अनि हेरौँ न त, हामी पनि दर्शन पाउन पाएदेखि केही हामीहरूलाई पनि हामी मुक्ति हुन्छौँ कि भनेर आशा अपेक्षाको कारणले हो। अनि उहाँलाई चाहिँ आक्षेप लागेको कारण चाहिँ मान्छेहरूले नचाहिने आक्षेप हो भनेर चाहिँ हामी ठान्छौँ। म पनि व्यक्तिगत म आफै ठानेर म यहाँसम्म आएको।
तेज कुमारी वाग्लेजी, त्यत्रो समाचार माध्यमहरूमा महिलाहरू हराएको, बलात्कृत भएको, हत्या समेत कतिपयको त हत्या समेत भएको हुन सक्ने मान्छेहरूले आशंका गरिरहेका छन्, आक्रोश पोखिरहेका छन्, यो यथार्थ होइन र?
यो यथार्थ होइन मलाई लाग्छ, किनकि आफूले नदेखेसम्म, आँखाले नदेखेसम्म, कानले त सुन, अब मिडियामा चाहिँ आएको छ, रेडियोमा हरेक कुरा उहाँ चाहिँ दोषी हो भनेर चाहिँ पत्र पत्रिकामा दिएको छ। अस्ति भर्खर त्यो के अरे कोमल ओलीले चाहिँ यसो भनेको छ भनेर मैले सुनेको छु समाचारमा पनि, तर मलाई पत्तेरो लागेको छैन, नभए म उतै बस्ने थिएँ होला, म आउने थिइनँ होला। यो जुन राम्रो मान्छेलाई चाहिँ आरोप लगाएर पनि त्यसलाई पतन गराउनु पर्यो, माथिबाट शान्तिको लागि राम्रो काम गर्छ भनेर त्यो मान्छेले रिसै गरेको जस्तो लाग्छ मलाई।
तेज कुमारी वाग्लेजी, त्यसो भए राष्ट्रिय सभामा कोमल ओलीले बोलेको हचुवामा बोलेको हो?
हचुवामा बोलेको हो त्यो, मेरो विचारमा चाहिँ मलाई हचुवामा बोलेको जस्तो भएर म आएको हुँ। नभए
उहाँ त राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, उहाँले त्यसरी हचुवामा बोल्न मिल्छ?
अब बोल्ने नमिल्ने चाहिँ उहाँले नै हो नि, बोल्न नमिल्ने कुरा हो यो, किनभने नबुझिकन त्यसरी अर्काको के अरे धर्मप्रति चाहिँ आक्षेप लाउन नपाउने कुरा हो उहाँको।
तर जोसुकै व्यक्ति भए पनि छानबिन गर्न पाउनुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भन्न त पाउँछ नि।
पाउँछ पाउँछ पाउँछ, त्यो चाहिँ छानबिन चाहिँ गर्नुपर्छ, तर पनि नचाहिने कुरामा चाहिँ सानो यत्रो भक्तजन चाहिँ लाग्नु भएको छ भने एउटा महिला अथवा ज्यानमारा अथवा महिला बलात्कृत हुन्छ भने भएको भएदेखि कुन बेला हुन्छ त? उहाँ एकदम गुफामा बस्नुहुन्छ, त्यहाँको साथीहरू हुनुहुन्छ, सँगसँगै यस्तो भक्तजनहरू हुनुहुन्छ, त्यस्तो नचाहिने कुरा चाहिँ आक्षेप लाउन मिल्छ र? मिल्दैन मेरो विचारमा चाहिँ।
तर उनीहरू विगतमा आश्रममै बसिसकेका व्यक्तिहरू हुन् जसले आरोप लगाएका छन्।
होइन, उहाँहरूले लाउनुहुन्छ, उहाँलाई केमा आफू अगाडि बढ्न नभएको कारण, नपाएको कारणले हो कि के कारणले हो, त्यो चाहिँ अब म भन्न उत्तर दिन सक्दिनँ है। तर पनि मेरो विचारमा र अब के छ भने यो नचाहिने आरोप लाउने जो अगाडि हुने अहिले भइरहेको राष्ट्रपति प्रधानमन्त्रीहरू जस्ता त्यस्तो सरकारमा बसेको मान्छेलाई पनि हरेक किसिमको आक्षेप लाग्छ नि, तर सत्य नहुन पनि सक्छ नि त, सबै एउटा हुँदैन। निकाल्न बाहिर सुनाउनलाई त बोल्नलाई सजिलो छ, फेसबुकमा हाल्न सजिलो छ, के अरे नेटमा हाल्न सजिलो छ, तर यो हो होइन भनेर छुट्याउन नपाइकन अहिलेको एकदम युवावर्ग कुनै नचाहिने पक्षहरूले चाहिँ त्यसो गर्न सक्छन् नि, जे पनि गर्न सकेका छन्, त्यसलाई बरु कडा कारबाही हुनुपर्छ।
वाग्लेजी, तपाईँले सबैभन्दा पहिले चाहिँ कसरी चाहिँ तपाईँले तपस्वी बम्जनका बारेमा सुन्नुभयो, थाहा पाउनुभयो?
मैले चाहिँ कसरी भने सुनेको भनेको कुरा चाहिँ हामीले यतै रेडियो कान्तिपुरको मार्फतबाट सुनेको हो।
तपाईँले कतिपटक तपस्वी बम्जनको दर्शन गर्नुभयो?
मैले दर्शन त यो पहिलो दर्शनमा आउँदैछु, तर टिभीहरूमा यस्तोमा चाहिँ देखेको हो, न अहिलेसम्म मैले उहाँको दर्शन पाएकै छुइनँ, मलाई छैन।
पाएको छैन।
मेरो नाम पनित महर्जन हो। ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती।
ललितपुरको चाहिँ बुङमती निवासी तपाईँ हुनुहुन्छ, तपाईँ तपस्वी बम्जनको अनुयायी हुनुहुन्छ हो?
हजुर, अनुयायी लगायत ललितपुर जिल्ला सङ्घको अध्यक्षको रूपमा पनि दायित्व निभाइरहेको अवस्था।
किन तपाईँ तपस्वी बम्जनको पछि लाग्नुहुन्छ?
खास छ नि अब प्रायःजसो अब यो मिडियाहरूले चाहिँ जुन ढङ्गबाट चाहिँ नि बम्जन बम्जन भनिरहेछ नि, त्यति खासै ठिक लाग्दैन।
उहाँको परिचय दिनुहोस्, कसरी दिनुहुन्छ तपाईँ त्यसो भए?
उहाँ चाहिँ नि महासम्बोधि धर्मसङ्घ गुरुको रूपमा चाहिँ नि मैले चाहिँ नि लिएको छु।
यो नाम त निकै लामो भएन।
अब यस्तो छ, अब यो लामो छोटो भन्नाले छोटोको रूपमा भन्ने हो भने चाहिँ धर्मसङ्घ गुरु, गुरु धर्मसङ्घ भन्दाखेरि पनि भइयो, मैत्री गुरु भन्दाखेरि पनि भइयो छोटोको रूपमा। अब यो बुझिसकेपछि चाहिँ नि भन्दाखेरि चाहिँ नि हुने भइयो, तर चाहिँ नि गुरु वचन भन्नुहुन्छ, गुरु धर्मसङ्घ मात्रै भन्दाखेरि पनि हुन्छ, पुग्छ।
महर्जनजी, मान्छेहरू भन्ने गर्छन् कि तपस्वी बम्जनसँग त्यस्तो खालको धार्मिक आध्यात्मिक त्यस्तो खालको दर्शन छैन, सैद्धान्तिक ज्ञानहरू केही पनि छैन, तर उहाँले भ्रम छरेर हिँडिरहनु भएको छ र भ्रमितहरूको ठुलो भिड छ तपस्वी बम्जनसँग। यो कुरा सत्य हो? तपाईँ पनि भ्रमितहरूमध्ये एक पर्नुहुन्छ कि के हो?
भ्रममा रहेर चाहिँ भ्रमित भएकाहरूले चाहिँ भन्ने चाहिँ त्यही हो। जसो फुलको आँखामा फुलै संसार भने जसरी भ्रममा रहेका व्यक्तिहरूले भ्रमै देखेको मात्रै हो। तर सत्य तथ्य चाहिँ नि अब यसरी नै चाहिँ अगाडि आउँदै गर्दाखेरि पनि चाहिँ मान्छेहरूले भ्रमित भइरहेको भनेर भन्छन्। जस्तो कुरा एउटा उदाहरणको रूपमा भन्नुपर्दाखेरि हाम्रै आँखा सामुन्ने गुरुले चाहिँ 6 वर्षसम्म, ल 6 वर्षसम्म देखिएन होला, तर पनि चाहिँ कैयौँ मान्छेहरूले त हाम्रै आँखा अगाडि हाम्रै यस नेपाल भूमिमा 12 जिल्लामा चाहिँ ध्यान बसेको त हो नि, सबैले देखेकै कुरा हो भन्ने हो भनेदेखि यो देखेको कुरालाई चाहिँ भ्रमित भन्ने, अनि चाहिँ बुद्धले त्यहाँ त्यो बेला 2500 वर्ष अगाडि ध्यान गरेको कुरालाई चाहिँ अरू कसरी चाहिँ अब चाहिँ प्रमाणित गर्नुहुन्छ?
तर बुद्धले त निराहार निर्जल तपस्या बसेको भनेर दाबी गरेको छैन र आफैले आफैलाई भगवान पनि भन्नुभएको छैन नि त।
हजुर, अब त्यो बेलाको अवस्था चाहिँ कस्तो अवस्थाबाट गुज्रिएको छ भन्ने कुरा त त्यही बेला थाहा होला। तर चाहिँ लिखिबद्ध रूपमा भन्ने हो भनेदेखि त 6 वर्षको रूपमा चाहिँ ध्यान बस्नु भएको भन्ने कुराहरू त छ। तर चाहिँ निर्जल बिना खाना पानी उहाँ चाहिँ ध्यान बस्नु भएको, तर चाहिँ बिचमा चाहिँ उहाँको शरीर सुकिएको अवस्था। तर फरक के छ भन्नु होला भनेदेखि चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुले चाहिँ ध्यान बस्नु हुँदाखेरि उहाँको बिना खाना पानी नखाँदाखेरि पनि उहाँको शरीर सुकिएको छैन, यहाँनिर डिफ्रेन्ट छ भनेपछि चाहिँ नि अलिक फरक परिस्थितिको अवस्था छ।
यस्तो कुराहरूले तपाईँले पत्याउनु भयो है।
पट्याउनु होइन, अब देखेकै कुरा स्वयं आफैले खिचिरहेकै अवस्था, यसलाई चाहिँ पट्याउने र भ्रम भन्ने कुरै भएन। किनभने चाहिँ वैज्ञानिक युगमा आफ्नै आँखाले चाहिँ ध्यान देखेकै देखेको छु, आफैले चाहिँ बारम्बार चाहिँ हलखोरीमा गएर खिचेकै अवस्था छ भनेपछि यसलाई चाहिँ भ्रमको रूपमा लिनुपर्ने आवश्यकै छैन।
तपस्वी बम्जनमाथि तपाईँले भनिरहनु भएको छ कि सम्बोधि धर्म सङ्घ गुरु भन्नुभएको छ, उहाँहरू तपाईँको चाहिँ जुन तपाईँहरूको धर्मगुरु भनिरहनु भएको छ उहाँमाथि चाहिँ अहिले पछिल्लो चरणमा निकै ठुल्ठुला सङ्गीन आरोपहरू लागेको छ। यो आरोपको सम्बन्धमा तपाईँलाई के लाग्छ?
यो आरोप भन्ने कुरा चाहिँ यो आरोपले नै सत्य तथ्य देखाइरहेको छ।
तर आशंका र आरोप, आशंका र असन्तुष्टिको घेरामा छन् भनिरहेछन् धेरै मानिसहरू।
गुरु
तपस्वी बम्जन आशंकाको घेरामा छन् यतिखेर।
हजुर, यही हो आशंका विभिन्न किसिमको चाहिँ अब चाहिँ भ्रम भन्नाले चाहिँ आशंकाको घेरामा भन्नुहोस् या चाहिँ होइन उहाँलाई चाहिँ आरोप भन्नुहोस्, आखिर चाहिँ एउटै कुरा हुन जान्छ जुन चाहिँ नि उहाँको चाहिँ अब मार्गदर्शन अगाडि बढ्दै गएको अवस्थामा चाहिँ गरिएको अवस्था हो। ध्यानको अवस्थामा पनि उहाँको चाहिँ ध्यानलाई चाहिँ अब चाहिँ अवरोध गर्नुको लागि विभिन्न किसिमको चाहिँ मारहरू आएकै थिए, आरोपहरू आएकै थिए, सुरुदेखि नै आएकै हो होइन। तर अहिलेको अवस्था भने उहाँ चाहिँ ध्यानबाट चाहिँ मुक्त भएर चाहिँ ज्ञानको अवस्थामा, ज्ञान छर्ने अवस्थामा आएको मारको रूपमा चाहिँ मैले यसलाई लिन्छु। अनि गुरु सत्य हो भन्ने कुरा यो मारले पनि चाहिँ प्रमाणित गर्छ। किनभने चाहिँ योभन्दा अगाडि आउने विभिन्न गुरुहरू छन्, बुद्ध छन्, अनि सबै विभिन्न गुरुहरूलाई पनि यसै किसिमका अरू मारहरू आएको हो। यसको निरन्तरता चाहिँ अहिले उहाँको जीवनीबाट चाहिँ ठ्याक्कै चाहिँ दिइरहेको अवस्था लोकलाई भन्ने कुरा यसरी चाहिँ म लिन्छु।
तपाईँले पुराना चाहिँ धर्मगुरु आध्यात्मिक गुरुहरूलाई को चाहिँ कुरा लिएर तपस्वी बम्जनसँग सामान्यकरण गर्न मिल्छ र भने?
यसमा चाहिँ के फरक हुन्छ भने आखिर पुराना गुरुले पनि चाहिँ बुद्धकै कुरा गर्ने हो भने उहाँले ध्यानै गरेको हो, उहाँले पनि शील प्रज्ञा र समाधिकै विषयमा चाहिँ लोकलाई चाहिँ दिएको।
तर उहाँले त ठुलो ठुलो शिक्षाहरू दर्शनहरू छाट्नु भएको छ, दिनुभएको छ नि।
अब हाम्रो गुरुको पनि नभएको होइन, किनभने हाम्रो त अब चाहिँ भर्खर चाहिँ हुर्काउँदो अवस्था हो होइन। भनेपछि त यसको त अब चाहिँ शाक्यमुनि बुद्धले चाहिँ 40 वर्ष 29 वर्षको भित्रमा गरिएको हो। घर छाडेर चाहिँ उहाँले चाहिँ 35 वर्षमा चाहिँ ज्ञान पाएको भनेपछि गुरुले 14 वर्षको चाहिँ उमेरमा चाहिँ घर छोडेर 6 वर्ष भनेपछि चाहिँ 14 6 कति 21 वर्षको उमेरमा उहाँले त ज्ञान प्राप्त गरेर अहिले त लोकमा विश्वमै चाहिँ अगाडि बढिसकेको छ भनेपछि कसको गति चाहिँ फास्ट छ भन्ने कुरा त अहिले छर्लङ्गै छ अहिले।
महर्जनजी धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैत्री मङ्गलम।
तपाईँको परिचय दिनुहोस् न।
मेरो समरबहादुर घलान, म उदयपुर जिल्ला बेलगा नगरपालिका 2 मा बस्छु, क्रान्ति चोक ठाउँको नाम।
यो तपाईँ यो संस्थाको पदाधिकारी के हो त? बोधि श्रवण धर्म सङ्घको सबैको तपाईँको साइनो सम्बन्ध के हो?
अब म पहिलादेखि राजनीति गर्ने मान्छे थियो। अब यो देशमा चाहिँ खालि हामी अर्काको झोला बोक्ने, अर्कालाई कुर्सीमा पठाइदिने होइन। अब यहाँ चाहिँ अब 3 करोड नेपालीले शोषण गर्ने त्यस्तो किसिमका चाहिँ नेताहरू।
भनेपछि तपाईँ राजनीतिको झोला छोड्नुभयो, अहिले तपस्वी बम्जनको झोला बोकिरहनु भएको छ, झन्डा बोकिरहनु भएको छ हो?
अब मैले कसैको झोला बोकेको होइन, मैले आफ्नो जीवनको झोला बोकेको छु। म सर्वप्राणी मध्येको एउटा मनुष्यको जुनी छ। गुरुहरूले वचन गर्नुहुन्थ्यो। अहिले मान्छेहरू चाहिँ तपाईँको मर्दैन रे के सर, मान्छेहरू मर्दैन रे, सर छ रे के। जस्तो अब अहिले गुरु जबसम्म हुन् यहाँ,
तर मान्छेहरू मर्छन्, आर्यघाट घाटमा दिनदिनै जलिरहेछन्, यो त सत्य हो नि।
अब त्यो कुरो चाहिँ वैज्ञानिक तरिकाले राजनीतिक तरिकाले चाहिँ तपाईँको यो एउटा अब आध्यात्मिकवादलाई मान्दैन भन्छन्।
त्यसो भए आध्यात्मिक परिभाषा दिनुहोस् न, के रहेछ, हामी पनि जानौँ बुझौँ।
अब मैले बुझेको अनुसार चाहिँ जुन तपस्या जुन गुरु हुनुहुन्छ अहिले उहाँ चाहिँ पहिला चाहिँ रामबहादुर बम्जन भनेर चाहिँ भन्नुहुन्थ्यो, सबैले भनिन्थ्यो। त्यसैले मैले चाहिँ यो संस्थामा लाग्नुको कारण चाहिँ मलाई विश्वास भयो। उहाँ चाहिँ 6 वर्ष जुन 12 जिल्लाको रतनपुरको चाहिँ तपाईँको जङ्गलमा तपस्या गर्नुभएकोदेखि नै म पनि त्यहाँ जान्थ्यो, मैले हेरिरहन्थ्यो, त्यहाँ मान्छेहरू भिड हुन्थ्यो। मलाई पनि अनौठो लाग्यो, के हो त, म राजनीति गर्ने मान्छे थियो, म पनि त्यतैतिर परेको थिएँ कि अब त्यो माओवादीको द्वन्द्वको बेलामा म पनि माओवादीकै कार्यकर्ता थियो कि। अनि त्यसैले अब के हो त यो अनौठो सत्य कुरो चाहिँ तपाईँको प्रत्यक्ष रूपमा मैले देख्यो। सत्य त त्यत्रो मान्छे त जस त्यो ठाउँमा तपाईँको त्यो जङ्गलमा चाहिँ त्यत्रो विषालु साँपहरू, त्यस्तो तपाईँको जनावरहरू, हात्तीहरू होइन, अब त्यस्तो ठाउँमा चाहिँ उहाँ एक्कासी चाहिँ एउटा एक्लो बालक चाहिँ उहाँ तपसमा त्यस्तो घनहार जङ्गलमा बस्दाखेरि चाहिँ मलाई अनौठो लाग्यो, मनभित्र खुल्दुली लाग्यो। सबै नेताहरू भन्नुहुन्थ्यो, कम्युनिस्टको नेताहरू अलि त्यो यो यस्तो कुरो झुटो हो भन्ने गर्थ्यो क्या, धर्म कर्म भनेको यो छुट्टै हो कमरेड भनेर भन्थ्यो क्या।
अहिले पनि त मानिसहरू भनिरहेछ नि त, यो तपस्वी बम्जनको नाटक हो, भ्रम हो, फटाइ हो, झुटा हो भनिरहेछ नि त।
जो मान्छे स्वार्थ छ नि, स्वार्थ भएको मान्छेले यो भन्ने रहेछ क्या।
तर हामी मान्दैनौँ त्यसलाई।
अब हिजो मलाई पनि त्यो नेताहरूको पछि लागेर राजनीति गर्दा परिवर्तनको लागि लडेको हुँ भनेर हामीले भनेको थिएँ, तर त्यो बेलामा खालि स्वार्थ थिए। किनभने अब एउटा कुर्सीको लागि, पद र पैसाको लागि, तपाईँको सत्ता सङ्घर्षको लागि मात्रै रहेछ त्यहाँ।
यहाँ हाम्रो धर्ममा त्यो
तर यो अहिले उहाँ गुरुले जुन तपस्या गरेर जुन अहिले शक्ति प्राप्त गर्नुभएको छ, जुन भगवान मार्गमा चाहिँ उहाँ अहिले गुरु हुनुभएको छ, मैत्री गुरु, तर यो त्यो राजनीति गरेर होइन, उहाँ कुर्सीको लागि पनि होइन। मैले बुझेको चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ त्यो 10 वर्षको जनयुद्धमा बेलामा चाहिँ तपाईँको हामी के को लागि लडेको थियो भनेदेखि फलाना यो देशमा चाहिँ परिवर्तन, अमूल परिवर्तन, नौलो जनवाद होइन, सबै नेपालीको लागि चाहिँ तपाईँको यो देशलाई पनि एक फेर चाहिँ समृद्धि ल्याउने सबैको
आयो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
गणतन्त्र आयो, नेताहरूको खल्तीमा आयो।
ए
हेर्नुहोस्, गणतन्त्र हिजो हामीले परिवर्तन गरेर लडेर ल्यायो। अब हामीलाई पर्दाखेरि अहिले तपाईँको हेर्ने हो भने हामीले यस्तो गणतन्त्र हेरेर मात्रै हुँदैन, मुखमा मात्रै आएको छ गणतन्त्र, नेताको घरमा मात्रै आएको छ। तमाम यो तपाईँको यो देशमा चाहिँ 2.75 करोड नेपालीको जनताको लागि गणतन्त्र पनि आएको छैन, सङ्घीयता पनि आएको होइन। हेर्नुहोस्, नातावाद, कृपावाद, पैसावाद, कुर्सीवाद, जसलाई कुर्सी तपाईँको कुर्सीको लालचको लागि हिजो तपाईँको कति नेपालीहरू चाहिँ अब अपाङ्ग भयो यो परिवर्तनको लागि, गणतन्त्रको लागि। अहिले तपाईँको कति लङ्गडा छ, कति अपाङ्ग छ, त्यसको लागि गणतन्त्र आएको छैन, सङ्घीयता आएको छैन, नेताको लागि आएको रहेछ। हेर्नुहोस्, कसका लागि आएको छ? नेताको लागि। त्यसैले अब मैले चाहिँ के भन्छु भने मैले चाहिँ तपाईँको राजनीतिक अब त्यति विश्वास गर्दैन।
समरजी जस्तो आज बोधि श्रवण धर्मसङ्घले जुन खालको कार्यक्रमको आयोजना गरेको छ, यसले सिन्धुलीमाडी बजार परिक्रमा गरेर अहिले सम्पन्न समेत भइसकेको अवस्था छ। पछिल्लो चरणमा तपस्वी बम्जनमाथि विभिन्न खालका सङ्गीन आरोपहरू लागेका छन्। बम्जनको आश्रममा बलात्कार, यौन शोषण र हत्या हिंसाको श्रृङ्खला चलिरहन्छन् र चलिसकेको अवस्था छ भनेर मान्छेहरूले आरोप लगाएका छन्, मान्छेहरूले आशंका गरिरहेका छन्। यो आरोप लागिरहँदा, यो विवाद निस्किरहँदा, त्यो विवाद, त्यो जुन खालको चाहिँ आरोपहरू आएको छ त्यसको प्रत्युत्तर स्वरूप तपाईँहरूको संस्थाले र्यालीको नाममा शक्ति प्रदर्शन गरेको हो र जवाफी उत्तर दिएको हो भन्ने खालको चाहिँ मान्छेहरूको बुझाइ छ। यसमा के भन्नुहुन्छ?
यो यत्रो मास, यो सत्ता सङ्घर्षको लागि यो मास भेला भएको होइन, तर जसले यो प्राणीहरूको सर्वप्राणी मनुष्यको भित्रको जुन आत्मालाई चिनिसकेको मान्छेले चाहिँ तपाईँको त्यो निस्वार्थ भावनाले यो भिड भएको हो। आजको रेली भनेको तपाईँको के हो त भन्दाखेरि सब अब गुरुको नीति भनेको कसैले प्रति आरोप लगाएको छ, त्यस्तो किसिमको चाहिँ घृणित आरोपहरू लगाएको हामीले न्युजले सुन्यौँ। मलाई पनि के लाग्यो भने न्युजहरू पनि त पैसामा बिकेछ कि क्या हो। न्युजले त्यो राजा वीरेन्द्रको सन्तानै मार्यो, तिनीहरूको चाहिँ फिटिकै निस्केन। तर हाम्रो गुरुले चाहिँ तपाईँको पानी सबै कुरो त्यागेर सब सर्व प्राणी र वनस्पति लगायत सम्पूर्णलाई मुक्ति र मोक्षको निम्ति चाहिँ उहाँले चाहिँ उहाँको नीति हुनुहुँदो रहेछ। आखिरमा किन यो यस्तो किसिमको न्युजमा चाहिँ यस्तो चाहिँ दिइरहेको छ? यो राज्यको चाहिँ राज्यले पनि किन चाहिँ अलिकति निगरानी राखेको छैन? वास्तवमा यो देशलाई समृद्धि बनाउने नै उहाँ जस्तो चाहिँ अब गुरुहरूको सम्मान र आदर गर्ने सिक्ने हो भने यहाँ मैले हेरिरहेको छु, यो थलोमा उहाँ देश विदेशको मान्छेहरूले यहाँ गुरुको दर्शनको लागि आउनुभएको छ। तर यो देशको राज्यको यो हिजो समृद्धि र देशलाई परिवर्तन चाहने, सङ्घीयता चाहने, गणतन्त्र चाहने, यो चाहिँ नेपाली जनताको परिवर्तन चाहनेहरू खोइ कहाँ कहाँ छन्? उसले हेर्नु पर्दैन, हेर्नुपर्छ। यो देशलाई कहाँ पुर्याउँछ यो धर्मले? तपाईँको सर्व प्राणीको मुक्ति र मोक्ष भनेको के? गुरुले मात्रै उहाँको लागि मुक्ति मुक्ति भन्नु खोजेको होइन। मैले बुझेको अनुसार के हो त भन्दाखेरि म हिजो राजनीतिकमा लागेको मान्छे आज चाहिँ मैत्री धर्ममा म किन लाग्यो त भन्दाखेरि मैत्री त तपाईँको निस्वार्थ भावना हेर्नुहोस्। हिजो म मासु नभए भात खाँदैन थियो, हिजो पार्टीमा हिँड्दाखेरि मासु नभए भात खाँदैन, अहिले त्यो सबै मलाई घृणा लागिसक्यो। हट, त्यो आखिरीमा म मेरो शरीरमा पनि त मासु रहेछ, आखिरीमा म अरूको प्राण हत्या गरेर म मासु किन खाने? गुरुको जुन पुस्तकहरू गुरुसँग नजिक हुँदै आइसकेपछि मेरो मनमा परिवर्तन भयो। त्यसैले म के भन्छु भने यो विश्वभरि अहिले मानव जगतको निम्ति मैले मेरो तर्फबाट मेरो आत्माले के भन्छु भने सबैले एक फेर सोच्नुहोस्, सोचेर मात्रै बोल्ने, सोचेर मात्रै हिँड्ने होइन, आदर गर्ने सम्मान गर्ने सिकौँ सबै प्राणीहरू होइन। अब त्यसैले अब यहाँहरू पत्रकारज्यूहरूलाई पनि म के भन्नु चाहन्छु मेरो तर्फबाट, मैत्री गुरु जुन हिजो रामबहादुर बम्जन भनेर चाहिँ तपस्या 6 वर्ष तपस्या देखि मैले सुरुवातदेखि नै मैले त्यहाँ 12 जिल्लादेखि नै मैले देख्दै आएको, अनौठो लाग्यो मलाई होइन, विश्वास लाग्दै आइसकेपछि उहाँले चाहिँ शक्ति प्राप्त भइसकेपछि तपाईँको यसरी चाहिँ अहिले भनौँ न मान्छेहरूले मन पर्यो, यसरी नै भिड भयो। अनि त्यसैले मैले पनि उहाँसँग नजिक हुँदै
धन्यवाद, धन्यवाद।
आइसकेपछि मलाई पनि उहाँको विचार र आत्मा उहाँको वास्तवमा के हो मैले भनेर मेरो आफ्नो मनोवैज्ञानिक तरिकाले मैले अनुसन्धान गर्दाखेरि उहाँको विचार भनेको संसारको धर्महरूले तपाईँको कसैको बलि चढाएर पूजा गर्छ भने उहाँ त हट हुन्न भन्ने मान्छेलाई गुरुलाई अब कसैले हत्याको आरोप लाउनु, बलात्कारको आरोप लाउनु भनेको सिधै ऊ नर्कमा जानु रहेछ के।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम मदन योन्जन, म सर्लाही जिल्ला हरियोन, वार्ड नम्बर 2 हरियोन, सर्लाही।
सर्लाही जिल्ला तपाईँ?
सर्लाही जिल्ला। हजुर।
तपाईँ बम्जनको अनुयायी कसरी भयो?
म बम्जनको चाहिँ किनभने अब सत्य तथ्य देखेर नै म हामी महासम्बोधि धर्मसङ्घ गुरुको चाहिँ म अनुयायी भएको हो।
तपाईँले सत्य तथ्य देखेर लागेको भनिरहँदाखेरि अहिलेसम्म पनि आजसम्म पनि मानिसहरू धेरै सोचेर धेरै मन्थन गरेर हरेक एङ्गलबाट हेर्दाखेरि नेपालमा अन्धविश्वासी जनताहरू धेरै छन् र मान्छे चाँडै भ्रमित हुन्छन्, भ्रममा पर्छन्।
हजुर,
ती भ्रममा परेको मानिसहरूको ठुलो भिड छ जो तपस्वी बम्जनको पछाडि छन्, तपस्वी बम्जनको अगाडि छन् भन्छन्। यसमा के भन्नुहुन्छ?
म त्यसलाई मान्दिनँ।
कसरी भन्नु?
म किन मान्दिनँ भनेदेखि यो सबै उहाँको भ्रममा पर्ने या उहाँ म त्यो मान्दिनँ। किनभने उहाँले अहिलेसम्म हामीलाई देखाएको जुन यो बाटो छ नि, यो हाम्रो चाहिँ पहिला पुर्खाहरूले हाम्रा जुन भनौँ न पहिला पहिला त्यो जुन हाम्रो जुन अब उहाँहरूको त नाम नतोकौँ, जुन रातो लुगा लगाउने हाम्रो लामाहरू हुनुहुन्छ होइन, उहाँले यस्तो हामीलाई कहिले पनि देखाएन। किनभने अहिले हाम्रो जुन महासम्बोधि धर्म,
किन देखाएको छैन उहाँहरूले? पञ्चशीलको सिद्धान्त छ, अष्टाङ्गिक मार्ग छ, धेरै कुरा छन् नि।
तपाईँलाई म एउटा कुरा गरौँ, म तपाईँलाई एउटा कुरा गर्छु है, देखाएको छ तर उनीहरूको लागु छैन। म लागु उनीहरूलाई मान्दिनँ। रातो लुगा लगाउनु भएको छ, उहाँहरूले गर्नु भएको छ, बुद्धले यसरी गर्नु भन्नुभएको छ, तर उनीहरूको एकातिर छ। काटमार नगर्नुहोस् यताउति भन्नुहुन्छ, तर उनीहरूको बुद्धको विपरीत छन्। अनि मैले कसरी मान्ने?
तर किन तपाईँको तपस्वी बम्जनमाथि यतिखेर हत्या, यौन शोषण, हिंसाको चाहिँ आरोप लागेको छ? हेर्नुहोस्,
यसलाई हामी मान्दिनँ, यो हामी फिटिकै मान्दिनँ यसलाई।
कसरी मान्नुहुन्न?
उनीहरूले जस्तो सुकै आरोप लगाए पनि जे गरे पनि यो जुन हाम्रो यत्रो मास भक्तले छ नि, हामी मान्दैनौँ। किनभने हामीलाई विश्वास छ हाम्रो गुरुले यस्तो गर्न सक्दैन।
किन प्रहरीकोमा उजुरी पर्छन्? प्रहरीले किन आश्रममा छापा मार्छन्? त्यसो भए
मार्छस्, म यो कुराको लागि पनि म भन्नु तयार छु है। किनभने बताउनुहोस्, यसमा कुनै षड्यन्त्र छन्, षड्यन्त्र छन्, षड्यन्त्र छन्, यसमा षड्यन्त्र छन्।
बताउनुहोस्।
कस्ता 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 मान्छेहरूलाई आरोप लागेका छन्। तर यो कुरा हाम्रो यो जुन भक्तहरूले, जुन हाम्रो आम हामी महासम्बोधि धर्मसङ्घ गुरुको चाहिँ अनुयायीहरूले यसलाई हामी फिटिकै मान्दैनौँ। हामी मान्दै मान्दैनौँ, यो हुँदै होइन। यो
तपाईँले त मान्दिनँ भन्नुहुन्छ, हाम्रो राम्रो भन्नुहुन्छ नि त, जसले पनि त त्यसै भन्छ नि।
त्यो कुरा होइन, त्यो कुरा होइन। हामी सत्य तथ्य हेर्नु पर्यो नि त उहाँहरूले पनि। पत्रकार जुन अहिले जुन हाम्रो यो जुन अहिले यो माहौल छ नि, उहाँहरूले आएर हेर्नु पर्यो नि। हामी त यहीँ बस्ने अनुयायी, हामी सबै देखेको मान्छेले यो फिटिक्कै हामी मान्दैनौँ। यो कुरा गलत हो, यो कुरा सरासर झुट हो। यो
तर सत्य त के हो भने चारजना, एकजना होइन, दुईजना होइन, चारजना, पाँचजना पुगिसक्यो तपाईँहरूले आरोप लगाउने। मेरो परिवारको सदस्य हरायो, हत्या समेत भएको हुनसक्छ, बेपत्ता पार्यो भनिरहेछ नि त। यसलाई नजरअन्दाज गर्न मिल्छ र भने
यसले यो सबै भ्रम हो। कुनै विदेश हाम्रै आँखाले देखेको छु। एउटा हाम्रो जुन मेमे हुनुहुन्थ्यो नि त, मलम भन्ने मेमे, उहाँ विदेश हुनुहुन्छ। म यो अहिले म प्रष्टको साथ भनिदिन्छु, कुनै आनी हाम्रो यहीँ हुनुहुन्छ, एकजना यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, अर्को हाम्रो अब हुँदैछ,
तपाईँहरूले खोज्दै हुनुहुन्छ।
त्यो पनि अब हाम्रो प्रश्न हुन्छ। यो
कहिले खोजेर सार्वजनिक गर्नुहुन्छ त त्यसो भए बेपत्ता भएका भनिएका मान्छेहरू?
म तपाईँलाई एउटा कुरा के भन्छु भने, सत्य एक दिन कतै पनि छुपेर छुपिँदैन, त्यो सत्य आफै खुल्छ। अब त्यो हामी होइन, त्यो हामी पर्खाइमा छु, त्यो हामी पर्खाइमा छु, त्यो सत्य तथ्य हामी तुरुन्तै गर्नेवाला छु, त्यो हामी पर्खाइमा छु, त्यो पर्खिनुहोस्, त्यो अवश्य हुन्छ।
तर कहिले कहिले यो त उधारो कुरा भयो नि त, खुल्छ भन्ने कुरा, खोज्छु भन्ने कुरा। त्यसो भए यो हल्लाहरू सबै निराधार हो भन्नु।
निराधार यो एकदम मान्छेको चाहिँ यो बकमफुसी कुरा, यो हल्ला, यो हामी कुनै हालतमा हाम्रो अनुयायी भक्तहरूले यो मान्दैन।
अब तपाईँ बताइदिनुहोस्, तपस्वी बम्जन किन यति धेरै चर्चित भएका होलान्?
हजुर, त्यो म भन्न सकिँदैन। उहाँको शीलहरू राम्रो छ। हामी अब अहिले हामी किनभने किटपट्याङदेखि लिएर अब जगत प्राणीदेखि लिएर मानवदेखि लिएर उहाँको बाटो राम्रो छ, उहाँको मार्ग राम्रो छ। त्यो मार्गदर्शनलाई अब हामी निरन्तर हाम्रो सदा यो जिन्दगी हुन्जेलसम्म हामी छोड्नेवाला पनि छैन। उहाँको मार्गहरू, उहाँको जे होस् मर्नु तयार छु।
बरु मर्नु तयार
हामी चाहिँ यो 11 अष्टशीलहरू हामी पालना पनि गरेका छौँ, हामी गर्छौँ पनि। त्यो मार्ग नै हामीले राम्रो देखिसकेपछि हामी उहाँको अब के भएर हो नि, अब त्यो हुन गइरहेछ, राम्रो हुन गइरहेछ।
सुरक्षा निकायले तपस्वीलाई पक्राउ गरेर जेल चलान गर्यो, अभियोग लगाएर छानबिनको दायरामा ल्यायो भने तपाईँ के भन्नुहुन्छ? हिरासतमा राख्ने अधिकार सुरक्षा निकायसँग छ, गृह मन्त्रालयसँग छ, नेपाल सरकारसँग छ।
त्यो एउटा हाम्रो गुरुको प्रुफ। यदि त्यसमा चाहिँ म पनि यति भन्न चाहन्छु कि म त्यस्तो गरी जिब्रो चपाएर बोल्दिनँ। यदि हाम्रो गुरुको त्यस्तो केही ऊ छ भने तिनीहरूले गर्न सक्नुहुन्छ, त्यसमा म पनि खुलेआम भन्छु। यदि उनीहरूले प्रमाण यताउति भन्यो भने हामी त्यसमा केही बोल्ने छैन। उहाँहरूले प्रमाण शुद्ध गर्नु पर्यो, तर त्यो कामहरू राज्यले पनि एउटा हेर्नु पर्यो,
प्रमाण भनेर विरोधी पार्टीले जे पनि गर्छ अरे, कहाँ आउँछ अहिलेको।
विरोधी पार्टीले के गरिरहेछ त्यो म भन्दिनँ, विरोधीहरूलाई हामी भन्दिनँ, हामी विरोधीहरूलाई भन्दिनँ। अहिले उनीहरूले गरिरहेछ, गरोस्।
गर्न दिनुपर्छ। तर हाम्रो गुरुले त्यस्तो कहिले पनि सोच्दैन।
विवाद निम्त्याउनेहरूलाई तपाईँ स्वागत गर्नुहुन्छ त्यसो भए?
स्वागत गर्छौँ हामी, स्वागत गर्छौँ, एकदम राम्रोसँगले स्वागत गर्छौँ हामी।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सिन्धुली जिल्लाको कमलमाई नगरपालिकामा अवस्थित तपस्वी रामबहादुर बम्जनको आश्रमबाट तपस्वी बम्जन किन चर्चित भएका छन् र किन विवादित भएका छन् र तपस्वी बम्जनमा के कारणले आकर्षण बढिरहेको छ, तपस्वी बम्जनसँग साँच्चीकै धार्मिक, आध्यात्मिक, दार्शनिक ज्ञान छन् त कि उहाँले भ्रम छरिरहनु भएको छ? उहाँका अनुयायीहरूसँग हामी उहाँहरूको मत लिइरहेका छौँ, जस्ताको त्यस्तै प्रसारण पनि गरिरहेका छौँ। यहाँको परिचय दिनुहोस्।
हजुर, मैत्री मङ्गलम। मेरो नाम झन्झबहादुर गोले, ललितपुर जिल्ला बोधि श्रमण धर्मसङ्घको सचिव पनि हो।
तपाईँले यो पछिल्लो विवादलाई कसरी लिनुभएको छ?
यो चाहिँ उहाँको वेब भन्छ नि, यो वेब एकदम अप्रत्याशित रूपमा फैलिएको हुनाले यसलाई खुम्च्याउनको लागि होइन अब केही तत्त्वहरूले यो गरेको हो। र यो चाहिँ पोजिटिभ वेबाट गुरुको चिनारी दुनियाँले नदेख्ने, नचिन्ने, नभेट्ने भएको हुनाले नेगेटिभ वेबाट पनि यो चाहिँ चिया पसलमा होइन, गाउँ टोल होइन, बसमा सबै ठाउँमा चाहिँ यो घटना पछाडि चाहिँ चर्चा र परिचर्चा बढेको छ। यसबाट चाहिँ गुरु चिनिएको छ झन् होइन। अब पोजिटिभ
झन् फाइदा पुगेको छ, विवादका नाममा चर्चा परिचर्चा भएका छन् समाचार माध्यमहरूमा, चिया पसलहरूमा, यसले झन् तपस्वी बम्जनलाई फाइदा पुगेको छ त्यसो भए हो?
पुगेको छ। यो प्रत्यक्ष रूपमा हामीले खुलेआम भन्न सक्छौँ, उहाँको चाहिँ परिचय झन् बढेर गएको छ।
तर
वेब खुम्च्याउन खोजिएको अवस्था थियो, वेब झन् बढेर गयो।
तपस्वी बम्जनले यस्तो खालको नाटकको रचना गर्यो कि जसले गर्दाखेरि अप्रत्याशित रूपमा उहाँको पछाडि भिड लाग्यो भन्छन्। यत्तिका भिड किन लाग्यो होला तपाईँ बताइदिनुहोस्।
यसलाई नाटक भन्दा पनि फरक त पर्दैन, अध्यात्ममा नाटक पनि भन्छ यसलाई। यो जीवन मरण भनेकै एउटा नाटक जस्तो हो भन्ने गरेको छ होइन। त्यस कारणले गर्दा अध्यात्ममा जसले उहाँको समीपतालाई बुझेको छैन, त्यो मार्गलाई बोध गर्न सकेको छैन, उनीहरूलाई नाटक भन्छन्। तर हामी जस्तो बुझेकोहरूले चाहिँ यो सत्य मार्ग हो भन्छौँ हामी।
के बुझ्नुभयो तपाईँले?
मैले चाहिँ एउटा जस्तै सत्य के छ त भन्ने कुरा हामीले बुझ्यौँ। जस्तै म पहिला पनि अब यो भनौँ न अब जाँड रक्सी खान्थेँ होइन, गुरुको दर्शन पछाडि चाहिँ त्यो खाउँ जस्तो मलाई भएन। र जुन यो अहिले नेपाली आर्थिक समृद्धिको कुरा ल्याइरहेछ नि, जाँड रक्सी नखाने, माछा मासु नखाने होइन, यस्तो चिजबाट टाढा बस्दाखेरि हाम्रो चाहिँ अब नेपालीको आर्थिक समृद्धि हुने मार्ग चाहिँ यसमै छ क्या।
तर सत्य पनि धेरै थरी हुँदो रहेछ होइन, आंशिक सत्य, पूर्ण सत्य।
अब यसमा चाहिँ पूर्ण सत्य छ, किनभने घाम जुन र सत्य कहिले पनि लुक्दैन भनिएको छ, गुरुले पनि त्यही भन्नुभएको छ। र यो जुन सत्य कुरा चाहिँ उहाँकोमा निहित छ, यसमा चाहिँ जसरी सत्य, त्रेता, द्वापर, कली, यो कलियुगको अन्त्यमा चाहिँ जस्तै सन्डे टु स्याटरडे भएपछि फेरि सन्डे आउँछ नि, हो त्यस्तै सत्ययुगबाट सुरु भएर फेरि सत्ययुग चाहिँ यो मैत्रीयुगबाट आरम्भ हुन्छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ पूर्ण विश्वास छ कि यसमा सत्य चाहिँ 100% छ भन्ने नै हामी।
तर ठुला दार्शनिकहरू, विश्लेषकहरूले मैत्री युग अहिले आउने समय भएकै छैन भन्छन्।
यसमा
तपाईँहरूले डाँटिरहनु भएको छ, तपाईँहरूले भ्रम छरिरहनु भएको छ, मानिसहरू भन्छन्। हेर्नुहोस्,
चाहिँ यस्तो, जसले त्यो मैत्रीयुग आउनलाई 5000 वर्ष कुर्नुपर्छ भनेको थियो नि, त्यो बेला चाहिँ एक दिन बराबर चाहिँ 12 घन्टा थियो। अहिले चाहिँ एक दिन बराबर 24 घन्टाको चाहिँ बनाएको छ नि त हामीले। यो त यो वैज्ञानिकहरूले पछि बनाएको नि त, माना पाथी लिटर मिटरदेखि लिएर यो 24 घन्टा बराबर एक दिन भनेर बनाएको छ नि। जुन बेला घोषणा गरिएको थियो नि त्यो बेला चाहिँ 12 दिन बराबर 12 घन्टा बराबर एक दिन थियो, जसलाई चाहिँ त्यो बेलाको गणना गर्दाखेरि त 5000 वर्ष पछाडि मैत्री बुद्ध आउनुहुन्छ भन्ने कुरा भनिएको थियो नि त नि। अहिले त 24 दिन के अरे 24 घन्टा बराबर अहिले एक दिनलाई हेर्ने हो भने त यो त 2500 वर्ष होइन 2600 वर्ष भइसक्यो नि त नि।
भनेपछि तपाईँहरूले आफ्नो धर्मगुरु अथवा तपाईँको तपस्वीले आफैले आफैलाई मैत्री बुद्ध दाबी गरिरहेको अवस्था हो।
दाबी भन्दा नि सत्य कुरालाई त उहाँले पनि बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ र उहाँले पनि बोल्नुपर्छ। त्यसमा कसैले रोक्नु पनि सक्दैन र स्वयं उहाँ परमात्मा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले बोल्न कसले रोक्ने, किन रोक्ने?
तर ठुलो सङ्ख्यामा रहेका बौद्ध दर्शनका अध्येताहरू, विद्वानहरू, बौद्ध धर्मावलम्बीहरूले यो कुरालाई इन्कार गरिरहेको अवस्था यथार्थ हो।
अब यसलाई इन्कार गर्नु कारणै मैले अघि भने नि त, 12 घन्टा बराबर र 24 घन्टा बराबरलाई त्यो नबुझेर त्यो मतमा त्यहीँनिरबाट चाहिँ विभाजन भइरहेको छ। अब त्यसले हामीले फर्केर बोध गर्ने हो भने 24 घन्टा बराबर एक दिन भएको युग कहिलेबाट सुरु भयो त? त्रेता युगबाट भयो कि द्वापर युगबाट भयो कि सतयुगमा भयो त नि? यो कुरा त हामीले बुझ्नु पऱ्यो त नि।
हामीले सत्यको कुरा गरिसकेको अवस्था छ। सत्यको कुराहरू त भ्रमको पनि कुरा हुन्छन्। भ्रम पनि कहिले सत्य सत्य जस्तो लाग्ने हुँदो रहेछ होइन?
भ्रमबाटै सत्यतर्फ उन्मुख हुने हो नि त नि। मान्छे पहिला भ्रम हो कि होइन, हो कि होइन भनेर सुरु हुन्छ, पछि हो रहेछ भन्छ नि, सत्यमा परिणत भइहाल्छ।
तर भ्रम पनि कहिलेकाहीँ सत्य जस्तो लाग्ने, सत्य हुँदा हुँदा फेरि भ्रमै रहेछ भनेर पुष्टि पनि त हुन्छ नि।
सत्य र भ्रम चाहिँ अब दुई पाटो नै भनौँ यसलाई होइन। अब मान्छेले आफ्नो चेतनाले त्यो बोध गर्न नसकुन्जेलसम्म भ्रम हो कि सत्य हो छुट्याउनु चाहिँ गाह्रो हुन्छ। जस्तै मानौँ न, अब अहिले चाहिँ दिन हो कि रात हो भन्ने कुरा छुट्याउनलाई यहाँ झिलिमिली बत्ती बालिदियो भने दिन हो कि रात हो कन्फ्युज हामीलाई नै हुन्छ। तर वास्तवमा चाहिँ के हो त भन्ने कुरा त बुझ्नलाई त अलिकति उसमा चेतना चाहिँ हुनुपर्छ। यो त साँच्चै दिन हो, यो चाहिँ साँच्चै रात हो भनेर छुट्याउनलाई चाहिँ उसमा चेतना चाहिँ हुनुपर्छ वा बोध गर्ने क्षमता चाहिँ हुनुपर्छ। नत्र भने दिन र रात छुट्याउन नसके जस्तै सत्य र असत्य अथवा सत्य र भ्रम के हो छुट्याउनु चाहिँ वास्तवमा हामीले पनि गाह्रो नै पर्छ।
तपाईँहरूले बुद्ध धर्म पनि होइन भनिरहनु भएको छ, यो फरक धर्म हो भनिरहनु भएको छ, मैत्री धर्म पनि भनिरहनु भएको छ, फेरि फरक खालको लिपि, सबै कुरा फरक फरक डेभलप गर्ने भनेर तपाईँहरू मरिमटेर लागेको कुराहरू सूचना आएको छ नि, के हो यसमा?
यस्तो हो, यसलाई अब उहाँले सम्पूर्ण 10 लोकका 10 दिशाका सम्पूर्ण बुद्धहरूले गर्नुभएको कार्यलाई उहाँले अनुमोदन गरिसक्नु भएको छ। यो मैत्री धर्म अन्तर्गत उहाँले चाहिँ त्यसलाई चाहिँ के भनौँ लीन गराइसक्नु भएको छ। उहाँको त्यो देशनामा हेर्ने हो भने आजभन्दा अगाडि गरेको बुद्ध पुरुषहरूले गरेको सम्पूर्ण कामहरू चाहिँ यो मैत्री धर्मसँग चाहिँ ससीम भन्नुभएको छ। उहाँले शब्द प्रयोग गर्नुभएको ससीम भइसकेको छ। आजभन्दा अगाडि मैत्री त थिएन नि त नि, त्यो बेलामा गरेको कामहरू सबै झुटो हो त होइन नि त। ती मार्गहरूले गरेको सत्य कामहरू चाहिँ यो धर्म अन्तर्गत रहनेछ र मैले अनुमोदन गरेँ भन्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि यो मैत्री धर्म चाहिँ अब हेर्नुहोस् न, बाल मैत्री होइन, अपाङ्ग मैत्री, महिला मैत्री भनेर वातावरण मैत्री नै मैत्री शब्द कसरी आयो त यो अहिले?
वातावरण मैत्री कुरा आउँछ।
यो 10-12 वर्ष भयो यो मैत्री नै मैत्री शब्द आइरहेछ
जे होस् तपाईँहरूले यो मैत्री शब्दले क्यास गर्न खोजिरहनु भएको छ हो,
होइन। यो सबै कुरा चाहिँ मैत्री युग आरम्भ हुन हुन लाग्यो हो कि भन्ने त्यो शब्दले पनि हामीले देखाइरहेको छ।
तर त्यो शब्दको पछाडि हजारौँ लाखौँ करोडौँ अर्थहरू बुन्ने, बनाउने, गाँस्ने, टाँस्ने काम त हुनु पर्यो नि। त्यत्तिकै मात्र मैत्री शब्दको प्रयोग गरेर हुन्छ र?
तर त्यो मैत्री भन्ने शब्द सत्य त्रेता द्वापर युगमा थिएन नि त, कसैले प्रयोग गर्न चाहेन। तर अहिले यो जसले पनि सबैले चाहिँ मैत्री शब्द प्रयोग गरिरहेको छ, किनभने युगै मैत्री आइसकेको रहेछ कि हामीले नै थाहा भएन। त्यस कारणले गर्दा हामी कन्फ्युजमा छौँ कि कसरी यो उहाँले चाहिँ ए बाल मैत्री ल्याऊ, अपाङ्ग मैत्री ल्याऊ, महिला मैत्री ल्याऊ, वृद्ध मैत्री ल्याऊ होइन भनेर त भन्नुभएको त छैन नि त नि। कसरी आयो त यो? युरोपियन कन्ट्रीबाट आइरहेछ, अब नेपालबाट पनि आइरहेछ, संविधानमा लेखिया छ, कानुनमा लेखिया छ, यो कसरी आयो त यो मैत्री भन्ने शब्द? यसको मतलब के हो भने यहाँ मैत्री युग वास्तवमै सुरु भइसकेको छ कि हामीले नै थाहा पाएनछौँ। उहाँ गुरुले चाहिँ अप्रत्यक्ष रूपमा त्यो काम सुरु गरिसक्नु भएको छ। यो भिडबाट मात्रै होइन, त्यो कानुनबाट पनि, त्यो व्यवहारबाट पनि होइन, त्यो संस्कारबाट पनि त्यो चाहिँ मैत्री सुरु भइसकेको हामीले चाहिँ मैले चाहिँ बोध गरेको छु र यो मैत्री युग वास्तवमा सुरु भइसकेको छ।
भिडले मैत्री युग प्रमाणित हुँदैमा प्रमाणित हुन्छ र? तर त्यो त दार्शनिक बौद्धिक टिक्का टिप्पणी र विश्लेषण हुनुपर्ने होइन र?
अब यसको चाहिँ शोध पत्र तयार गर्नुपर्छ, के हो त यो मैत्री भनेको होइन, मैत्री मार्ग भनेको के हो, बोधि मार्गदर्शन भनेको के हो, यसको बारेमा चाहिँ थेसिस नै लेख्नुपर्छ। अथवा बुद्ध दर्शनमा यति धेरै चाहिँ थेसिसहरू लेखिएको छ, अब यसमा पनि लेख्नुपर्छ र अनि थाहा हुन्छ। र सत्यतर्फ चाहिँ दार्शनिक रूपमा बौद्धिक पक्षहरूले चाहिँ त्यो भोलि प्रस्तुत गर्नुहुनेछ र त्यसबाट पनि यसको चाहिँ ऐना घाम जतिकै छर्लङ्ग चाहिँ हुने नै छ, यसमा दुई मतै छ।
गोलेजी, यहाँको समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि र मैत्री मङ्गल।
म नारायण कुमार चापागाई रौतहटबाट हो।
तपाईँ रौतहटबाट आएको कति दिन भयो?
म यहाँ हुन चाहिँ म गुरुको तपस्या बसेकोदेखिबाट नै गुरुको म भक्त हो, तर यहाँ चाहिँ अहिले म आएको 2 दिन जति भयो।
बोधि मार्ग दर्शनमा प्रवेश गरेको चाहिँ कति समय भयो?
यसरी आधिकारिक रूपमा म प्रवेश गरेको यही 6-7 वर्ष जति भयो।
चापागाईजी, तपाईँको 7 वर्ष दौरानमा तपाईँले के कस्ता खालको चाहिँ ज्ञान हासिल गर्नुभयो, के लाग्छ यहाँलाई?
बहुत अचम्म, एकदमै नौलो। मैले यो यहाँ गुरुको दर्शनहरू मैले सुन्न पाएको छु, देशनाहरू सुन्न पाएको छु। त्यो नै मलाई नयाँ खोजीहरूको लागि नयाँ चिज पाएको छु मैले यसमा।
के कुराले तपाईँलाई आकर्षण गर्यो?
यसमा सर्वप्रथम त गुरुको जुन तपस्या छ त्यो कुराले मलाई धेरै आकर्षण गरेको छ। गुरु त्यही तपस्या नै गुरुको सत्य हो। त्यो तपस्याले गर्दाखेरि नै गुरु यहाँसम्म आइपुग्नु भएको हो। र मैले पुस्तकहरूमा पढेको शब्दहरूलाई मैले गुरुको तपस्यामा मैले देखेको छु, जो कि मतलब अरूले वचन गर्छन्, सुनाउँछन्, तर मैले त्यो कुराहरू गुरुको अगाडि पाएको छु, गुरुमा पाएको छु।
चापागाईजी, तर आश्रमभित्र के गतिविधि हुन्छन् भन्छन्, नराम्रो कुराहरू अहिले चाहिँ सञ्चार माध्यममा छरपष्ट छताछुल्ल भएका छन्, आश्रमबाट मान्छे बेपत्ता भएका छन्, हराएका छन् भनिरहेका छन्, बलात्कृत भएर त्यसपछि हत्या समेत भएको भन्ने खालको चाहिँ आशंकाहरू गरिरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
यो त हाँसो उठ्दो कुरा हो हाम्रो लागि त। अब यो गुरुप्रति अब यो यस्तो खालको प्रपञ्च हामीहरूले हलखोरियादेखि नै सहँदै आएका छौँ। जो जस्तो अब अर्को प्लस गुरुको पछाडि लाग्नुको कारण पनि यही यस्तै कुराहरू पनि हो। हलखोरियामा घटना बेग्लै प्रकारको घटित हुन्थ्यो र बाहिर संसारमा बेग्लै खालको समाचार आउँथ्यो। त्यो समाचारले गर्दाखेरि मलाई गुरुप्रति झन् झन् विश्वास हुँदै गयो कि होइन, गुरु नै सत्य हुनुहुन्छ। यो बाहिरको मिडियाहरूले लेखेको कुराहरू उहाँलाई मिडियाहरूलाई सम्मान नदिएको कारणले गर्दाखेरि अथवा मिडियाहरूलाई यस्तो केही नकारात्मक उनीहरूलाई सपोर्ट नगरेको कारणले गर्दाखेरि उनीहरूको अहङ्कारको सम्मान नगरिदिँदाखेरि मिडियाहरूले नराम्रो कुराहरू लेखिदिएको हो कि जस्तो मलाई लाग्छ। तर यस्तो हत्या हिंसा यस्तो एकदम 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 यो त अकल्पनीय कुराहरू हो हामी भक्तहरूको लागि चाहिँ।
चापागाईजी, तपाईँ बोधि मार्ग दर्शनमा प्रवेश गरिसकेपछि तपाईँको जीवनमा चाहिँ के कस्ता खालका असरहरू भयो अथवा परिवर्तनहरू भयो?
असर परिवर्तन मानसिक रूपमा भएको छ, शारीरिक रूपमा त भएको छैन। म पहिला जस्तो दुब्लो पातलो थिएँ, अहिले पनि त्यस्तै दुब्लो पातलो नै छु। मानसिक रूपमा के पाएको छु भनेदेखि मलाई सन्तोष छ गुरुबाट। म जो अघि मैले भनिसकेँ, म फेरि भन्छु, गुरु जुन बस्नुभयो त्यो हेरेको देख्दाखेरि नै त्यो गुरुको तप सम्झिँदाखेरि नै मलाई एकदम सन्तुष्टि हुन्छ मलाई। किनभने म आफू एक घन्टा राम्ररी बस्न सक्दिनँ। गुरु 9-9 महिनासम्म एउटै स्थानमा नहल्लिकन बस्न सक्नु भएको छ। अब मान्छेहरूलाई अब कतिले भन्छन् गुरुलाई चमत्कार गुरुले यदि गरेन भनेदेखि गुरु नै होइन, जस्तो साई बाबाहरू अरू अरू प्रकारका अरू अरू धर्ममा पनि यस्तो चमत्कृतको कारणले गर्दाखेरि
तर चापागाईजी, तपाईँहरूको गुरु चाहिँ दिउँसो तपस्या गर्ने, राति हलचल गर्ने, गतिविधि गर्ने खालको छन् भन्ने कुरा पनि आएका छन्। हेर्नुहोस्,
आएका छन्। तर यो डिस्कभरीको तपाईँले वृत्तचित्र पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ गुरु हल्लिनु भएको थियो, हल्लिनु भएको थिएन। मलाई अब यसमा उत्तरै दिनु पर्दैन। त्यो कुरा हेर्दाखेरि बुझ्ने मान्छेले बुझ्न सक्नुपर्छ कुराहरू। त्यो हल्लिनु नै भएको छैन। अब 9 दिन 9 रातसम्म त उसले राखेकै हो क्यामेरा नहल्लाइकन चेक गरेकै हो। अब त्यस्तोबाट पनि उसले अब केही थाहा पाउनु नसकिसकेपछि उसले क्यामेरा उठाएर गएर उसले बायोग्राफी गुरुको एउटा
त्यो त जम्मा 72 आवर्सको कुरा पो हो त।
त्यतिसम्म पनि बस्नु सके पनि ख्याल ठट्टा हो। उसले त्यतिसम्म सक्यो, त्यतिसम्म राख्यो। त कन्टिन्यू त हामीले त देखेका हौँ, गुरु बसिराख्नु भएको हो। राति राति पनि वाच गरेका हौँ, गाउँलेहरू आएर गरेका हौँ, यो झुटो हो कि साँचो हो भनेर।
भनेपछि तपस्वी बम्जनसँग चमत्कारै चमत्कार छ भनेर तपाईँ दाबी गरिरहनु भएको छ।
चमत्कारै त्यही हो त। अब त्यति हेरिसकेपछि, त्यति बुझिसकेपछि अब चमत्कार चमत्कार देखाइराख्नु जरुरी पनि छैन। अब त्यति हेरिसकेपछि, त्यति बुझिसकेपछि चमत्कारै चमत्कार देखाउन थाल्यो भनेदेखि जादुगर भइयो त्यो त। अनि त्यो अर्को कुरा त्यो प्रकृति विरुद्ध पनि भयो। अब त्यति कुरा अब हेरेर बुझिसकेपछि अब त्यही चमत्कार हो भनेर बुझ्नु पर्यो मानवले, मान्छेहरूले। अरू चमत्कार खोज्न जानुपर्ने भएन। बुझिसकेपछि, त्यो चमत्कार बुझिसकेपछि मैले त्यति मात्रै बुझेको हो। त्यति बुझिसकेपछि मलाई पुग्यो, अरू मलाई धेरै बुझ्नुपर्ने जरुरी छैन गुरुको बारेमा।
त्यसो भए तपाईँ अब बताइदिनुहोस् कि बोधि मार्ग दर्शनको बारेमा मानिसहरूले कसरी बुझ्न सक्छन्, कसरी बुझ्ने?
गुरु सत्य हुनुहुन्छ। गुरु अब यो कुरालाई मैले भन्नुपर्दाखेरि धेरै नै डिपली दर्शनको कुराहरूमा गएर भन्नुपर्ने हुन्छ। सायद त्यति शब्दहरूको क्षमता मसँग छैन होला भन्नु लागि, तर म भित्र आत्माबाट मनबाट मैले गुरुलाई अनुभव गरेको छु।
हस्, धन्यवाद।
Thank you. हजुर, मैत्री मङ्गल।